With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, हामी केही हप्ता यता योगको बारेमा खुब विशद चर्चा गरिरहेका छौँ अनि आज एकजना युवा योगीसँग कुरा गर्दैछौँ। अब कसैले त युवा योगिनीलाई चाहिँ के अरे स्त्री शरीरमा भएको हुनाले योगिनी पनि भन्ने चलन छ, तर योग गर्ने सबै योगी नै हो वास्तवमा। योगमाला सृजना मैनालीजी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर, नमस्कार, धेरै धेरै धन्यवाद यहाँ आउनुभयो दुःख पाएर है, यत्रो गर्मीको बिचमा होइन।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much बोलाउनु भयो, म नि एकदम खुसी लागिरहेछ।
Thank you very much हजुरको समयको लागि।
हजुर।
अब हामीले योगको सिद्धान्तको बारेमा विभिन्न अब त्यो सिद्धान्तकै सिद्धान्तकारहरू, योग सूत्रको बारेमा बोल्न सक्नेहरूसँग केही कुरा गरेका छौँ अनि केही चाहिँ योगको गहिरो अनुभव भएकाहरूसँग गरेका छौँ।
हजुर हजुर
हजुर युवा हुनुहुन्छ, म जस्तै, हामी एउटै एउटै समयका छौँ, त्यो हिसाबले हामीसँग भन्दा अग्रज पुस्तासँग अझै बढी अनुभव होला। तर आजको समयमा हजुर र मलाई योगले कसरी समातिरहेको छ, कसरी रिलेट गरिरहेको छ, योगलाई हामीले आजको वर्ल्डमा कसरी प्रेजेन्ट गरिरहेका छौँ, यही विषयमा हामी कुरा गरौँ भन्ने लागेर हजुरसँग म कुरा गर्न चाहिरहेको छु।
हजुर हो। हजुर हजुर हो।
हजुरको चाहिँ योगसँगको नाता कसरी जोडियो त्यहाँबाट सुरु गरौँ।
हजुर हुन्छ। योग सुरुमा योग भन्ने बित्तिकै हामीलाई त आसन गरेको मात्रै आउँछ नि त।
राइट।
अनि अब एउटा चाहिँ योग भन्ने चाहिँ आसन लाग्छ, अर्को भनेको चाहिँ स्पिरिचुअलिटी, स्पिरिचुअल बाटो भन्ने हुन्छ। अनि अब धेरै यो योग गरिरहेको व्यक्तिहरू चाहिँ स्पिरिचुअल भएको देखेको, अहिले यस्तो देखिरहेको कि।
हो हो हो।
अनिखेर ए अब योग आसनहरू यसरी गरिसकेपछि चाहिँ आफ्नो शरीरसँग कनेक्टेड हुने पाइने रहेछ, अब अझ स्पिरिचुअल बाटोमा केही अनुभवहरू हुन्छ कि भन्ने पनि हुँदो रहेछ कि हामीलाई चाहिँ। त्यो कारणले गर्दाखेरि स्पिरिचुअल बाटोको त प्रायः सबैलाई खोज हुन्छ, म को हो के हो होइन, अनि अब मान्छे भएर जन्मिया छौँ के हो यो भन्ने खालको त हुन्छ नि त। अनि त्यसैको कारणले गर्दाखेरि चाहिँ स्पिरिचुअलिटीमा अलिकता लगाव भयो।
एक्ज्याक्टली।
अनि लगाव हुँदा हुँदै योग आसनले चाहिँ लोभिआयो कि योगासनहरू गरेको देख्दाखेरि चाहिँ आफूलाई पनि गर्न मन लाग्ने, अनि युट्युबहरू हेरेर गर्ने, अनि विभिन्न सङ्घ संस्थामा गयो भने त्यहाँ योग सिकायो भने सिकिहाल्ने, योगसँगको रुचि त्यसरी बढ्दै गयो। अनि पछि चाहिँ योग गरिसकेपछिको आनन्द आफूलाई फिल हुन थाल्यो होइन, एकछिन पनि मन शान्त भएको गरिसकेपछि, अनि योगासन प्राणायामहरू गर्दाखेरि अनि ध्यान गर्दाखेरि चाहिँ अलि ए आनन्दै हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ विचारहरू आयो भने चाहिँ ए विचार अनि सिकाउनुहुन्छ नि त मान्छेले, विचार पनि हेर्ने हो, ए त्यसभित्र पस्ने होइन रहेछ भनेपछि चाहिँ सुरुवातको समयमा चाहिँ योग आसन गरेको, प्राणायाम गरेको अनि ध्यान गरेको यही कुराहरूले लोभ्याएको हो। अनि पछि चाहिँ अब बिस्तारै योग आसन सिक्न मन लाग्यो। सिक्न मन लागिसकेपछि चाहिँ शरीर फिट रहनको लागि अब आध्यात्ममा अगाडि बढिन्छ बढिँदैन थाहा छैन, यो बाटोबाटै गइन्छ भन्ने त थाहा थिएन होइन। अलिकति शरीर पनि फिट हुन्छ अनि सजिलो हुन्छ, राम्रो पनि हुन्छ अब भन्ने अलिअलि भयो, अरूले गरेको देख्दा पनि मनपर्ने। अनिखेर योग आसनको अभ्यास गर्ने, प्राणायामहरू गर्दाखेरि त आफूलाई त धेरै फरक भएको महसुस भयो। अब यो बाटो चाहिँ म छोड्दिनँ लाइफभरि भन्ने चाहिँ त्यतिखेर नै अब सोच्न थालेँ। अनि बिस्तारै बिस्तारै योग आसन सिक्ने, अनि सिक्दै गइसकेपछि सिकाउन थाल्ने, त्यो सँगसँगै पछि भइहाल्यो मेरो।
ए हजुरको अब हजुरले सम्झिनु पर्दाखेरि चाहिँ योगको गुरुको रूपमा हजुरले कसलाई सम्झनुहुन्छ अथवा कसलाई गुरु मान्नुहुन्छ?
हजुर मलाई हजुर सुरुमा मैले योग आसनै सिकेको चाहिँ निर्वाणा योगालयबाट, शङ्खमूलमा छ, त्यहाँ हामीलाई गुरुले सिकाउनु भयो योगासन। केही इम्पोर्टेन्ट चाहिँ त्यहाँनिर के भने योगासन सिक्ने नै भनेर गयो, योगासनै सिक्यो। अनि उहाँले जसरी योगासन सिकाउनु भयो आफूलाई पनि त्यो योगासन मन पर्यो होइन, योसँग त्यो जोडियो नाता। अनि सिकाउन पनि उहाँसँग सिकेँ कि कसरी सिकाउने भनेर कोर्सहरू, ट्रेनिङको कोर्सहरू भयो। अनि उहाँसँगै सिकेरै मैले सिकाउन थालेको हो कि।
के थियो उहाँको नाम?
उहाँको नाम चाहिँ गणेश अमागाई, निर्वाणा योगालयमा हुनुहुन्छ। उहाँबाट चाहिँ मैले सुरु गरेँ योगको आसनहरू सिक्ने काम चाहिँ। अब अहिले चाहिँ फेरि अब यो भनिरहँदाखेरि अब योगलाई चाहिँ आसनसँग मात्र जोडेको पाइन्छ, तर मैले सुरुवात चाहिँ योग आसनबाटै गरेको हो।
हो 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 हो।
सुरुवात आसनबाट सुरु भयो। अनि यसको डेप्थ नलेज आइरहँदाखेरि अब योगलाई मैले अध्यात्ममा लगेर आन्तरिक खोजमा सुरुवात गर्ने क्रममा चाहिँ अहिले मेरो गुरु हुनुहुन्छ पथिक बाबा, पथिक फाउन्डेसनमा जोडिएको छु, बाबासँग दीक्षा लिएर अनि आफ्नो साधनालाई पनि अगाडि बढाइरहेको छु। त्यसकारण अब गुरुहरूको कृपाले यो बाटोमा हिँड्न पाइरहेको छु जस्तो लाग्छ।
क्या बात है। कहिलेदेखि जोडिनु भएको पथिक बाबासँग?
बाबासँग जोडिएको 1 वर्ष भयो।
एक वर्ष भयो। ए लभली। ए कस्तो खुसी लाग्यो, नयाँ कुरा थाहा भयो। मैले चाहिँ 2007तिर चाहिँ उहाँसँग सुरती समाधिको कार्यक्रम चाहिँ उहाँकोमै गरेको थिएँ मैले 2007मा।
ए हजुर, हजुर,
अच्छा, मैले नाद पहिलोचोटि राम्रोसँग सुनेको त्यहाँ हो क्या, त्यहाँको त्यो पिरामिड हल अनि प्लस त्यहाँ आश्रम एउटा जुन कोठामा बसियो त्यो कोठाले यस्तो त्यो पिसफुल ठाउँ होइन, अद्भुत अनुभव भएको थियो मलाई।
हजुर, हजुर, हो, हजुर,
नादको चाहिँ दिव्य अनुभव भएको थियो त्यहाँ।
हजुर, हो,
अच्छा, अब हजुरले अहिले चाहिँ त्रिभुवन युनिभर्सिटीबाट हजुरले योगमा स्नातकोत्तर पनि गर्दै हुनुहुन्छ होइन, मास्टर्स गर्दै हुनुहुन्छ।
गर्दैछु। हजुर, हजुर, हो,
त्यो त्रिभुवन युनिभर्सिटीको मास्टर्स इन योग गर्नको लागि चाहिँ अगाडि मेजर इङ्ग्लिस अथवा अन्य कुनै विषय जुन पढेकोले पनि पढ्न पाउँछ होइन, त्यो जे पढेकोले पनि पाउनु, ब्याचलर कम्प्लिट हुनु पऱ्यो।
सबैले पढ्न पाउनुहुन्छ। ब्याचलर कम्प्लिट हुनु पर्यो, सबैले पढ्न पाउनुहुन्छ।
ओके, त्यही त। त्यहाँ चाहिँ अब रेगुलर जुन अरूको मास्टर्स हुन्छ सेम त्यस्तै मास्टर्स नै हो होइन, त्यो 100% टु के अरे 4 सेमेस्टरको हो, टर्म पेपरहरू सबै गर्नु पऱ्यो होइन, सेमेस्टर क्लास नै हो नि त।
मास्टर क्लास नै भयो, पढ्न जानु पर्यो, 4वटा सेमिस्टर पढ्नु पर्यो, इक्जाम दिनु पर्यो, सबै पढ्यो। सेमिस्टर क्लास चाहिँ हुन्छ।
ओके, त्यही त। अहिले हजुर कुन
अहिले हाम्रो थर्ड सेमिस्टरमा गएको छ।
थर्ड सेम? ए
अनि पहिला 1 इयर डिप्लोमा, पिजी डिप्लोमा भनेर पनि थियो, पोस्ट ग्रेजुएट, त्यो पनि गरेँ। अनि त्यसपछि त्यसले पुगेन जस्तो फिल भयो कि अझ त्यो पनि टिओमै गरेको पहिला।
त्यो चाहिँ कहाँ गर्नुभएको? ए त्यो चाहिँ अलग्गै पनि गर्नु, त्यो मात्रै गर्छु
1 इयर कोर्स थियो, त्यो मास्टरकै सर्ट भर्जन जस्तो भयो कि त्यो चाहिँ 1 इयर कोर्स भयो।
तर त्यो गर्न जरुरी चाहिँ छैन होइन, त्यो मास्टर्सको पढ्छु भन्नेलाई
छैन जरुरी, तर 2 वर्ष नदिएर 1 वर्षमा बुझौँ न योगलाई भन्दाखेरि चाहिँ 1 वर्षको कोर्स भयो त्यो।
समय राइट, मसँग एक वर्ष मात्रै छ त्यति गर्छु भन्नेलाई नि पायो।
भयो। त्यो पनि स्नातक पास भइसकेपछि 1 इयर गरिसकेपछि चाहिँ आफ्नो कार्यक्षेत्रमा काम गर्न पाइयो कि यसलाई कार्यक्षेत्र लिएर हिँड्न पाइयो, सजिलो भयो नि त।
राइट। अब अहिले चाहिँ वेस्टमा योगा एलायन्समा जुन एसोसिएट हुने चलन छ, नेपालमा पनि त्यो चलन छ होइन, नेपालका नि सबै योग सेन्टरहरू योगा एलायन्समा एसोसिएटेड छन् होइन?
हजुर, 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 प्राय हुनुहुन्छ हाम्रो अब
त्यो एलायन्समा चाहिँ सम्बन्धन प्राप्त गरिसके गर्नै पर्ने हुन्छ कि कस्तो हो त्यो योग सेन्टरहरू चलाउनेले?
सब चलाउने, त्यसको लागि नेपालमा गर्नै पर्छ भन्ने चाहिँ छैन, तर अब त्यो कोर्सहरू
तर त्यो सर्टिफिकेटको चाहिँ एउटा भ्यालिडेसन चाहिँ हुन्छ होइन त्यसले?
बाहिर गएर सिकाउने विद्यार्थीहरू जसले सिक्न खोज्नुहुन्छ अनि अब विदेशीहरूलाई सिकाउन खोज्नुहुन्छ, उहाँहरूको लागि चाहिँ युएसए अलायन्सको सर्टिफिकेट चाहिँ अब अझ भ्यालिड छ भनौँ मैले। अनि इभन मैले पनि त्यसैको कोर्स सुरुबाट लिएको हो। अनि त्यही कोर्सबाट चाहिँ फेरि अब गरेपछि चाहिँ अनि बिस्तारै फेरि नेपालमा कहाँ पढाइ हुन्छ भन्ने खोज्ने।
ए त्यो चाहिँ त्यो सर्टिफिकेटको नाम चाहिँ युएसए अलायन्स हो, युएसए योग एलायन्स के छ त्यसको फुल फर्म त्यस्तो केही?
युएसए अलायन्सको हजुर, रजिस्टर योगा अलायन्स भनेर, युएसए अलायन्स भनेर चाहिँ दिन मिल्छ त्यो।
ओके, त्यो लिनलाई पनि हजुरले केही निश्चित तिरेर चाहिँ लिने हो कि?
निश्चित तिरेर निश्चित कोर्स कम्प्लिट गर्नुपर्छ। त्यसको लागि आसनाहरूको अनि फिलोसोफीको सबै कोर्सहरू त्यहाँभित्र पनि छ।
अनि त्यो चाहिँ त्यो एलायन्सको जुन सर्टिफाइड हुनको लागि चाहिँ तपाईँहरूले चाहिँ कहाँ गएर कसलाई तिर्ने पैसा?
हजुर, अहिले चाहिँ नेपालहरूमै छ। मैले गणेश सरबाटै सिकेको हो, उहाँले नै सिकाउनु भएको। अनि सर्टिफिकेटहरू पनि स्कुलहरू दर्ता हुन्छ अलायन्समा, अनि त्यसैको सर्टिफिकेट हामीले प्राप्त गर्छौँ।
ए त्यो एलायन्समा दर्ता नै गर्नुपर्छ, त्यो पेमेन्ट चाहिँ नेपालमै गर्छन् उनीहरूले।
दर्ता गरेको स्कुलहरू नेपालबाटै गर्नुहुन्छ, स्कुलहरू दर्ता गर्नुहुन्छ अनि विद्यार्थीहरू त्यहाँबाट रजिस्टर गरेर दिन पाइयो।
ओके, राइट राइट। अब योग लाई हजुरले आसन सिक्नको लागि सुरु गर्नुभयो, त्यसपछि अहिले योग सिकाइरहनु पनि भएको छ होइन, अनि पढ्दै पनि हुनुहुन्छ।
हजुर हो,
अब यो कुरामा चाहिँ नेपालमा योगको सिनारियो कस्तो छ थोरै त्यो बताउनु न। अहिले चाहिँ काठमाडौँमा चाहिँ कतिवटा योग सेन्टरहरू काम गरिरहेका छन्, अनि के सबै जुन योग सेन्टर्सहरू तपाईँहरूले जस्तो सञ्चालन गरेर बसिरहेका छन्, के सबैले चाहिँ त्यत्तिकै ग्राहकहरू अथवा योग गर्न सिक्न आउन चाहनेहरू पाइरहेका छन् कि छैनन्?
हजुर।
कस्तो छ अवस्था नेपालमा, काठमाडौँमा?
हो, त्यो अब कतिवटा ठ्याक्कै छ भन्ने चाहिँ मैले राम्रोसँग थाहा छैन।
अनुमानित हजुरले के भन्न सक्नुहुन्छ?
अनुमानित चाहिँ 50देखि 100वटा छ जस्तो लाग्छ यो अलायन्सबाट दिने स्कुलहरू चाहिँ।
50देखि 100।
तर अब त्योभन्दा अरू संस्थाहरू त अब धेरै नै छ योगको
एलायन्समा चाहिँ जस्तो पूर्ण गुरुको नै त्यसमा चाहिँ एसोसिएटेड छैन, त्यस्तै धेरै त्यस्ता पनि होलान्।
छैन होइन। अब अलायन्ससँग दर्ता भएर गर्ने स्कुलहरू छन्। अनि त्यसमा पनि अब विद्यार्थीहरूको उस भनेको चाहिँ युवाहरू नै आउनुहुन्छ। युएसए अलायन्सको सर्टिफाइड हुनको लागि चाहिँ युवा वर्ग स्टुडेन्टहरू नै हुनुहुन्छ कि जो चाहिँ पढ्दै हुनुहुन्छ अनि जबको लागि पनि स्कुलहरूमा सिकाउनको लागि भयो, बाहिर जानको लागि भयो, अनि आयुर्वेद पढिरहनु भएको डक्टरहरू पनि आउनुहुन्छ। अनि अरू फिल्डको पनि जस्तै आफ्नो फिल्डमा अब काम गरिरहेछ र पनि यो त बिहान बेलुकाको काम हो नि त, त्यो भएर पार्ट टाइम काम गर्नलाई पनि यस्तो हेल्प गरेको छ। अनि सर्टिफाई हुनको लागि चाहिँ सिक्नुहुन्छ अलायन्सको सर्टिफिकेट लिएर।
ए, अनि यो क्लास चाहिँ तपाईँको 200 घन्टा, 100 घन्टा कति कतिको हुन्छ त्यो चाहिँ?
200 घन्टा, 200 घन्टा, 300 घन्टाको हुन्छ।
ओके, 300 घन्टा भनेको लगभग कति दिन जस्तो आउनुपर्छ होला?
अब 300 घन्टाको अब बिहा अब कस्तो छ भने कति योग स्कुल अनुसार हुन्छ, अब उहाँहरूले कसरी बनाउनु भएको छ त्यसको होइन।
बिहान र साँझ हुन्छ क्लास कि बिहान मात्रै, कस्तो? उनीहरूको कस्तो छ?
अब कसैले चाहिँ त्यही राखेर फुल टाइम नै गराउनुहुन्छ, फुल टाइम नै त्यही बस्ने, एक महिनासम्मको कोर्सहरू बनाउने अनि त्यही बस्ने, त्यही स्टडी गराउने, फिलोसोफीको कुराहरूदेखि लिएर सबै योगलाई सबै तर्फबाट भजन कीर्तन भक्तिमा पनि लिएर गएर, कर्ममा पनि लिएर गएर होइन, अनि अब इथिकको कुराहरूलाई पनि सिकाउँदै गएर अनि मेन योगको भ्यालुलाई बुझाउँदै रेस पनि गरिरहनु भएको छ कति योग सेन्टरहरूले।
ए, त्यहीँ नै बस्ने। राइट। अँ।
अनि त्यो महिना कसैको महिना महिना हेरेर हुन्छ, एक महिना, 2 महिना, 5-6 महिनासम्म पनि भइरहेको हुन्छ। अब त्यो विद्यार्थी पनि कति समयको लागि म सिक्छु भनेर आउने, त्यही अनुसारले चाहिँ कोर्सहरूमा राखिरहनुहुन्छ।
तर सबैकोमा चाहिँ त्यो बसेरै गर्न मिल्ने सुविधा नहुन सक्छ होइन?
सबैजनाको चाहिँ हुँदैन। इभन हामीले मोक्षदा योगालय भनेर सातो बाटोमा छ, हामीले पनि युएसए अलायन्सको सिकाउँछौँ, तर त्यहाँ बस्ने सुविधा छैन। अब दिनमा 2 घन्टा, 2 घन्टा, 3 घन्टा त्यसरी गराउँछौँ कि।
बाहिर बसेर आउने। हजुरले कति भयो सञ्चालन गर्नुभएको?
हाम्रो त्यो 2 वर्ष हुन थाल्यो, 2 वर्ष हुन थाल्यो।
ए, ग्रेट।
अनि हामीसँग चाहिँ मेडिकल डक्टर पनि हुनुहुन्छ, अनि पिएचडीमा लाइफस्टाइलमा पिएचडी गरिरहनु भएको मनिका म्याम हुनुहुन्छ, अनि अमरिस, डक्टर अमरिस, ओ हामी ग्रुप मिलेर चाहिँ अब योगमै काम गरौँ भनेर।
उहाँहरू टिचर नै, हाम्रो हजुरले हायर गरेको टिचर? अनि डक्टरहरूले चाहिँ पनि त्यहाँ के सिकाउनुहुन्छ उहाँहरूले चाहिँ?
अनि अहिले त्यो चाहिँ अहिले चाहिँ के गरिरहेछौँ भने अब हाम्रो मेन उद्देश्य भनेको चाहिँ होलिस्टिक एप्रोचमा काम गरौँ। अब जोसुकै व्यक्तिहरू आउनुहुन्छ बिरामीको लागि पनि स्पेसल्ली स्वस्तिक हस्पिटल भन्ने त्यही छ, एउटै छातामुनि नै रहेर गरेका छौँ, एउटा फरक फरक घर छ। स्वस्तिक हस्पिटलमा चाहिँ एलोपेथिक हस्पिटल हो, अनि त्यहाँ आएको बिरामीलाई पनि योग थेरापी मार्फत चाहिँ काम गर्न सकौँ भनेर योग थेरापी, अब सिङ्गिङ बोल पनि, अनि अब अरू ट्रिटमेन्ट रेकीहरू पनि अब त्यस्तो राखेर, अनि आयुर्वेदिक ट्रिटमेन्ट नेचुरोप्याथी डक्टरहरू, आयुर्वेदिकको डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आएर जस्तै होलिस्टिक रूपमा चाहिँ व्यक्तिले उपचार पनि पाओस् या होलिस्टिक तरिकाले उसको यात्रा सुरु होस् भन्ने जस्तो लाग्छ। त्यसरी काम गर्न पाइयो भने चाहिँ साइड इफेक्ट जति हुन्छ नि एलोपेथीबाट, अब अहिले त अब उपचार नगरेर पनि भएको छैन होइन, अब गर्नु पनि पर्यो, तर अब साइड इफेक्ट हुन्छ भनेर अब डराएर पनि के गर्नु कि, अब कति रिजल्ट राम्रोसँग अरूले लिएर आइरहेको पनि हुँदैन। त्यही भएर अब एलोपेथीको कुरालाई पनि राखेर अनि आयुर्वेद र नेचुरोप्याथी अनि योगलाई स्पेसली योगबाट चाहिँ अगाडि बढायो भने चाहिँ कस्तो हुन्छ भन्ने तरिकाले हामीले गरेका छौँ। भइ पनि रहेको छ, हरेक मान्छेहरूलाई चाहिँ फरक तरिकाको अनुभव भएको छ। अब केही प्रब्लम लिएर आउनुहुन्छ अनि एलोपेथीको अब ढाडको बिरामीहरू आउनुहुन्छ भने उहाँहरूले केही समय अब मजाले स्टे गर्नुहुन्छ, हेर्नुहुन्छ, डक्टरले राम्रोसँग हेर्नुहुन्छ, एलोपेथीको डक्टरले पनि।
उदाहरणको लागि कुनै त्यस्तो हजुरको कुनै समस्याहरू?
त्यसपछि चाहिँ अब त्यो बिरामीलाई मिल्छ भनेको कन्डिसनमा चाहिँ थेरापीहरू गराउनु पर्ने, आयुर्वेदको ट्रिटमेन्टहरू हेरेर डक्टरहरूले नै गरिरहनुहुन्छ। अनि योगको थेरापी पनि हामीले सँगसँगै राखेको छौँ।
आयुर्वेदको पञ्चकर्म, कायाकल्प के के केसम्म गरिन्छ?
हजुर, हो, पञ्चकर्म, आयुर्वेदको पञ्चकर्म छ, शिरोधारा, आयुर्वेद मसाजहरू अनि बस्तीहरू सबै राखेर गरेको छ। अनि यता अब योग, अझ योगमा उ गर्नको लागि चाहिँ षट्कर्म चाहिँ बिरामीलाई राखेको छ, त्योबाट पनि हेल्प भइरहेको हुन्छ।
हजुरको एक्सपिरियन्समा के कस्तो खालको विभिन्न खालको समस्याहरू लिएर मान्छे आएको हुन्छ, कुनै त्यस्तो सम्झना लायकको उदाहरण कुनै बताउनुहोस् न, त्यस्तो चाहिँ योसम्मको प्रब्लम भएको मान्छे आएर ठिक भएर जानुभयो भन्ने त्यस्तो कुनै?
अब एउटा भनेको फिजिकल रूपमा भएको प्रब्लम भयो होइन, अर्को भनेको मेन्टल रूपमा भएको जस्तै समस्याहरू अहिले त धेरै छ होइन। अब आफ्नो जीवनभरै हरेस खाइरहेको हुन्छ, अनि अब साइकोलोजीको प्रब्लम पनि भइरहेको हुन्छ, काउन्सिलिङ त भइरहेको हुन्छ, तर प्रपर रूपमा उनीहरूलाई योगको अभ्यासहरू अझ चाहिने त्यो भइरहँदाखेरि हामी चाहिँ लामो समयसम्म जोडिन पाउँछौँ कि अब योग अभ्यासको लागि मन्थली महिनाभरि योग अभ्यासको लागि आउनुपर्छ नि त। अनि उनीहरूले योग अभ्यास सँगसँगै यता थेरापी पनि गरिरहेको हुन्छ। अनि त्यो रिजल्ट चाहिँ यो डिप्रेसन भएको, एन्जाइटी भएको मान्छेहरूलाई चाहिँ एकदमै धेरै रिजल्ट चाहिँ हाम्रोमा देखेको छ। अनि म ठिक भएँ, म यहाँ आएर म परिवर्तन भएँ, मैले जीवनको बल्ल बाँच्न मौका पाएँ भन्ने चाहिँ हामीले फिल गर्न पायौँ।
ल म थोरै थोरै त्यो एन्जाइटी डिप्रेसनमै फोकस गरेर कुरा गर्नु त, जस्तो एन्जाइटी भएको मान्छेले आएर त्यहाँ के के गर्दछ, उसले चाहिँ के के एक्टिभिटिजमा इन्भल्भ हुनुपर्छ?
ओके, अब एन्जाइटी र डिप्रेसनहरूको बिरामीलाई एन्जाइटीको भन्नुभयो होइन। अब एन्जाइटीको बिरामी आउँदाखेरि चाहिँ हामीसँग सुरुमा त अब उनीहरूको भित्री प्रब्लम हुन्छ, एक लेभल हुन्छ, काउन्सिलिङ हुन्छ।
एक लेभलको काउन्सिलिङ हुन्छ होइन?
काउन्सिलिङ भइसकेपछि हामीले षट्कर्म पनि उनीहरूलाई राखिदिन्छौँ। अब उनीहरूको सुरुमा शरीर शुद्धिकरणबाट जान्छ, अनि त्यसपछि खानाको लाइफस्टाइलको लागि पनि गाइडेन्स हुन्छ।
राइट। षट्कर्ममा के के पर्यो?
षट्कर्ममा हाम्रो यो 6वटा क्रियाहरू हुन्छ, कपालभाती, अनि धौती, नौली, नेति, यो शरीरको टक्सिनहरूलाई बाहिर फाल्ने, बाहिर फाल्ने, वमन गरेर, शङ्ख प्रक्षालनहरू गरेर होइन, शरीरको टक्सिनहरूलाई चाहिँ बाहिर फालिसकेपछि शरीर शुद्धिकरण भयो।
नेति, बाहिर फाल्ने, वमन गरेर, अनि हो पुरै शरीरलाई खाली गराउने, राइट।
अनि त्यसपछि चाहिँ योगासनबाट चाहिँ उसलाई अलिक बलियो बनाउँदै जानलाई पनि हेल्प हुन्छ। शरीर पनि चल्दैन, माइन्ड चाहिँ अब कस्तो रहेछ भने माइन्ड चाहिँ चलिरहन्छ, बडी चलेको हुँदैन। अनि
यो षट्कर्म पहिले चाहिँ एकचोटि गरेर पुग्छ कि यो दुई तिनचोटि नै गराइरहनु पर्छ? फेरि धेरै गर्नु त फेरि त्यसले नै कमजोर गराउँछ फेरि।
सुरुमा चाहिँ धेरै त गर्ने होइन, सुरुको उमा चाहिँ षट्कर्मबाट सुरु गर्छौँ, एक लेभलमा गर्छौँ।
एक लेभलको एकचोटि गरिन्छ होइन त्यो?
अनि त्यसपछि चाहिँ अब उसलाई 15 दिनमा चाहिएको छ कि एक महिना चाहिँ व्यक्ति हेरेर पनि गरिन्छ।
ओके ओके।
अनि आसन नियमित भयो। आसनमा पनि अब एन्जाइटीको बिरामीहरू भयो भने चाहिँ उनीहरूलाई चाहिँ अलिक थट धेरै नआउने खालको कुराहरूमा आसन पनि त्यही अनुसार डाइनामिकहरू राखेर नै गरिरहेको हुन्छ।
ए
अनि अब प्राणायाम भनेको चाहिँ झन् इम्पोर्टेन्ट भइहाल्यो होइन।
हजुर।
आसन र प्राणायामबाट चाहिँ हामीले अब उनीहरूलाई धेरै त्यो उनीहरूको त्यो जुन प्रब्लम छ त्यहाँबाट निकाल्ने कामहरू गरिरहेको हुन्छौँ। अर्को भनेको काउन्सिलिङ हो एउटा। अब मेडिटेसन, ध्यान, धारणाको भनौँ न, धारणाको प्र्याक्टिस गराउँदाखेरि पनि उसको प्रब्लमलाई चाहिँ अलि
त्यो काउन्सिलिङ हजुरले गर्नुहुन्छ या अरू पनि कोही हो?
हामी नै गर्छौँ, मनिका म्याम र म दुईजना गरिरहेको हुन्छौँ हामी मिलेर। अब अरू डक्टरहरूलाई बोलाउनु पर्ने हो, अब या साइकोलोजिस्टहरूलाई, साइको काउन्सिलरहरूलाई बोलाउनु पर्ने, अनि साइकोसोमेटिकको व्यक्तिहरू पनि हुनुहुन्छ, जस को को मार्फत हुन्छ हामीले हेरेर गर्छौँ।
को चाहिन्छ त्यो लिएर आउने।
को चाहिन्छ, अब हामीबाट हुन्छ जस्तो लाग्यो भने हामीले गर्छौँ, योगिक तरिकाले गरिरहेको हुन्छौँ। हामीबाट भएन भने चाहिँ साइको काउन्सिलिङ तरिकाले चाहिँ गरिरहेको हुन्छौँ कि। अब कहिलेकाहीँ चाहिँ योगिक काउन्सिलिङले पुग्दैन, अनि त्यो ठाउँमा चाहिँ अब साइकोलोजिस्टहरू नै चाहिरहेको हुन्छ, उहाँहरूलाई पनि बोलाएर गरिरहेको हुन्छौँ। अब सुरु मेन भनेको चाहिँ शरीरको शुद्धिकरण अनि शरीरबाट अभ्यास गराउँदै जाने, अनि त्यसपछि प्राणलाई चाहिँ सही बनाउँदै जानलाई चाहिँ प्राणायामको प्र्याक्टिस। यसले चाहिँ मान्छेलाई बिस्तारै भित्रको के बिग्रेको हो त्यो थाहा पाउँदै गएर मन अलिक स्थिर बन्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्यो कि। यस्तो रिजल्ट पनि आयो,
है।
यस्तो आएको छ, धेरै नै भएको छ प्राय। अनि जोडिरहनु खोज्नुहुन्छ होइन। अनि एउटा योग अभ्यास भनेको चाहिँ हामी सबै काम गर्छौँ, यहाँ चाहिँ छुटाउनै नहुने ठाउँ यहाँ चाहिँ आइरहनुपर्छ भन्ने उहाँहरूलाई हुन्छ कि योग अभ्यासको कारणले पनि। अब ट्रिटमेन्ट त सधैँभरि गरिँदैन, तर योग अभ्यास त नियमित चाहिने कुराहरू हो नि त। योग अभ्यासमा पनि अब आसनको अभ्यास, अब प्राणायामहरूले मान्छेलाई स्थिर बनाउनलाई अनि आफ्नो जीवन, व्यवहारिक जीवन नै राम्रो बन्नुपर्ने रहेछ कि। त्यो जीवन राम्रो भइसकेपछि त उसको लाइफ राम्रो भयो नि त। अब आफू बिग्रिरहेको हुन्छ, अनि त्यसपछि उसको लाइफस्टाइल पनि बिग्रिरहेको हुन्छ, खानपान पनि बिग्रिरहेको हुन्छ। अनि त्यो बिस्तारै ठाउँमा आउनलाई हेल्प गरेको छ होइन। आउँछ नि यो 100% यही हुन्छ भन्न त मिल्दैन केही कुरामा पनि त्यसरी, तर रिजल्ट चाहिँ त्यसरी देखिएको छ।
अब योग को सेक्टरमा हजुरले भने जस्तै 50देखि 100वटासम्म चाहिँ योग सेन्टर्सहरूले काम गरिरहेको छ भन्ने कुरा रह्यो। त्यो भनेको पनि काठमाडौँ कति नै ठुलो छ र यतिमा त्यो राम्रै एमाउन्ट हो।
हजुर
अझै पनि बरु कमै होला, धेरै चाहिँ मतलब अझै पनि गएर खोल्ने सम्भावना पोसिबिलिटिजहरू छ।
छ, अब चाहिँ छ जस्तो।
काठमाडौँमा पपुलेसन बढेको बढै छ होइन, र एन्जाइटीहरूबाट मान्छे गुज्रेको गुज्रै छ, योग चाहिएको छ, सबै ओबिस भइरहेको छ होइन, सबैलाई योग चाहिएकै छ।
हो, चाहिएको छ।
अब यो कुरामा चाहिँ यो कार्यक्रम यदि कोही युवाले हेरिरहेको छ भने योगमा लाग्न चाहने, योगबाट केही म जीवनमा करियर नै योगमा गराउँछु भन्न चाहनेको लागि थोरै यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर
नेपालमा या नेपालमा भएको अब युनिभर्सिटीबाट मास्टर्स नै गरेर या हजुरहरू जस्तो इन्स्टिट्युट्सहरूबाट चाहिँ योगा एलायन्सको चाहिँ कोर्स कम्प्लिट गरेर सर्टिफाइड भएर त्यो गरिसकेपछि नेपालमा नै काम गर्ने पोसिबिलिटिजहरू त्यो कति देख्नुहुन्छ, कति धेरै त्यो अप्सन्सहरू छ र इभन बाहिर पनि यहाँबाट सिकेर गएका छन् कि छैनन्, त्यो त्यहाँ गएर फेरि यहाँ सिकेको मान्छेले चाहिँ त्यहाँ गएर फेरि एडिसनल कुनै कोर्स गर्नुपर्ने हो कि, जस्तो हामीले मास्टर्स गर्छौँ या अरू कुनै पढाइको त हामीलाई त बाहिर त मान्यतै छैन नि त, त्यहाँ गएर फेरि एक्स्ट्रा पढ्नुपर्ने ठाउँ पढ्नै पर्ने बाध्यता छ होइन।
हजुर हो हजुर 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 बाध्यता छ।
तर योगको सेक्टरमा चाहिँ कस्तो छ त्यो बताउनुहोस्।
कस्तो छ भने अब योग अहिले बिस्तारै सुरुवातको चरण जस्तै भइरहेछ कि अहिले त्यति धेरै विस्तार भइसकेको त छैन नि त। कति मान्छेहरूलाई योग भनेको अझसम्म पनि राम्रोसँग थाहा नभइसकेको हुन्छ होइन। अब ए योग गर्ने भनेको आफू अलिकति केही नभएपछि अनि बाटोमा जाने हो, युवा अवस्थामै गर्नु जरुरी नै छैन भन्ने नै छ कति युवाहरूमा चाहिँ। तर योगमा इन्ट्रेस्टेड भएको, अलिकति आध्यात्मकमा इन्ट्रेस्ट भएर योगमा लागेको व्यक्तिहरू चाहिँ मैले धेरै पाइरहेको छु। अब योग नेपालमै सिकेर नेपालमा सिकाउने पोसिबिलिटी चाहिँ धेरै छ। अनि त्यसैलाई अझ बाहिर गएर सिकाउँछु भने त यो वास्तवमा नेपालबाट नै हामी रोजगारीको मेन केन्द्र नै हुन जस्तो लाग्छ कि, यो इकोनोमिक नै राम्रो टेवा पुग्छ जस्तो लाग्छ कि।
एउटा कुरा इन्ट्रेस्टिङ कुरा ठ्याक्क सम्झिहालेँ, भन्नु मन लाग्यो। जस्तो नेपालमा चाहिँ अब हरेक दिन युएसए, अस्ट्रेलिया, युके लगायतका देशहरूमा नेपाली दाजुभाइहरू, हाम्रा भाइ बहिनीहरू गइरहनु भएको छ नि, उहाँहरू चाहिँ अब या त बारिस्टाको चाहिँ ट्रेनिङहरू लिनुहुन्छ होइन, कफी मेकिङ आदिको होइन, त्यो सँगसँगै चाहिँ योगको पनि सर्टिफाइड टिचर बनेर जाने हो भने त त्यहाँ गएर योग टिचर बनेर गुरु बनेर बस्न पाउँछन् है।
गइरहनु भएको छ। हो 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 भयो भने हो पाउँछ। हो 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 त्यो एकदमै छ।
त्यो पोसिबिलिटी पनि छ नि है।
मैले नि यो कुरालाई हो हो
वास्तवमा चाहिँ नेपाल सरकारले नै विदेश जान चाहने युवालाई तिमी योगा सर्टिफाइड टिचर बनेर मात्रै जाऊ भन्ने कन्डिसन राखिदिन्थ्यो भने त
जाऊ भने हो भनिदियो भने हाम्रो नेपालको ज्ञान अझ विस्तार भएर जान्थ्यो।
त्यहाँ गएर नेपालीले सम्मानपूर्ण तरिकाले चाहिँ टिचर भएर गुरु भएर सिकाएर बस्न पाउँथे होइन?
बस्न पाउँथ्यो, बस्न हो सिकेर, किनभने यो त वर्ल्डभरि चाहिएकै कुरा हो नि त होइन।
हो नि। हो।
अब विदेशीले योग आसनबाट लिएर यसलाई चाहिँ अलिकता फेसनेबल ढाँचामा ढालिदिएर हामीले सिक्यौँ होइन। इभन अब युएसए अलायन्सको सिक्यौँ भने यो कुरामा मलाई के लाग्छ भने नेपालकै अलायन्स बनाएर होइन।
एक्ज्याक्टली, मलाई त्यो मलाई आइरहेको थियो।
अब मलाई यो कुरा चाहिँ मेरो आफूलाई पनि लागेको कि अब हामीले मोक्षिदा पनि अहिलेसम्म दर्ता चाहिँ गरेका छैनौँ कि।
हाम्रो देश वास्तवमा त यो नेपाली भूमिबाट, यो पूर्वीय भूमिबाट योग आयो होइन?
अनि यो हो, अब यो योग त हाम्रो नेपाल अब भारतको यही भित्रबाट आएको हो नि त, यही ऋषिमुनिको अब यहीदेखि नै योगको सुरुवात भयो, कति मान्छेले यो अभ्यास गर्नुभयो।
हो हो हो। उम्, उम्,
यसैको अब मोक्षसम्मको पुग्ने बाटो हो नि त योग भनेको त, यो त सामान्य कुरा त होइन नि त।
उम्, उम्,
अब यो बाटो शरीरको ऊबाटै पनि देखाउनलाई मिल्ने चाहिँ नेपालबाट हुन्छ नै कि।
हो,
अझ अब यसको अझ ज्ञानलाई लिएर गएर नाथ योगको ज्ञान भयो, तन्त्रयोगको ज्ञान भयो, योलाई पनि बुझेर होइन सिकाउन सक्ने चाहिँ पोसिबिलिटी छ विश्वमा।
उम्, उम्,
अब हजुरले भनेको जस्तै नेपालमै योग अलायन्स बनाएर, नेपाल योग अलायन्स त्यस्तो केही क्रिएट गरेर अनि बाहिरतिर सब बाहिर जाने विद्यार्थी पनि यो नसिकिकन नजान पाउने केही भइदियो, ट्रेनिङ जस्तै यो भइदियो भने चाहिँ हो यो छ।
उम्, एकदम। एउटा यो पोसिबिलिटी देखेँ मैले। अर्को झ्याट्ट दिमागमा के आयो भने या त जस्तो म म्युजिकको विद्यार्थी पनि हुँ, अनि म्युजिकमा चाहिँ जगजित सिंहलाई तपाईँले सम्झिनु भयो भने जगजित सिंह भन्ने बित्तिकै गजल भनेर याद आउँछ नि, पङ्कज उदास भन्ने बित्तिकै, गुलाम अली भन्ने बित्तिकै दोहोरी गीत कसैले सम्झिन्न नि, उनीहरू भन्ने बित्तिकै गजल भनेर सम्झिन्छ नि।
हजुर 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 हजुर
मतलब पङ्कज उदास, जगजित सिंह भन्ने बित्तिकै जसरी उनीहरूको नाम नै गजल को पर्यायवाची बने जस्तै कुनै एउटा इन्स्टिट्युट, कुनै एउटा या त कुनै एउटा योगी एउटा यस्तो ब्रान्ड बन्न सक्छ नि, जस्तो आयङ्गारजी, भारतको आयङ्गार होइन, अब उहाँबाट सिकेको भनेपछि कुनै सर्टिफिकेट चाहिँ कसैले माग्दैन होला क्या होइन।
हो हो।
या त सत्यानन्दजीबाट जुन बिहार स्कुल अफ योगबाट जुन सिकेर आएको विद्यार्थीलाई त्यो योग एलायन्सको सर्टिफिकेट छ कि छैन भनेर सायद कसैले माग्दैन होला कि, किनभने त्यो गुरु परम्परा यति कडा गुरु परम्परा छ नि, यति महान गुरुबाट सिकेको विद्यार्थी हो नि, उसको विद्यार्थी हो भनेपछि अब केही चाहिँदैन भन्ने खालको त्यस्तो हजुरहरू बन्नुपर्छ।
हो। कडा छ, हो हो। हो। हो।
त्यस्तो चाहिँ एउटा कुनै पात्र खडा हुनुपर्छ क्या होइन।
अबको युवा बन्नुपर्छ, हो।
अबको युवा, अबको नयाँ समय हजुर हामीबाटै कोही त्यस्तो युवा यस्तो खालको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर बनोस् कि ऊबाट सिकेको भनेपछि सकियो कि, एलायन्सको सर्टिफिकेटै चाहिएन कि, ऊ उसको शिष्य हो that's it भन्ने त्यस्तो स्ट्यान्डर्ड उसले चाहिँ बनाउन सकोस् के होइन, उसको औरा नै त्यस्तो होस् के।
हो। त्यो चाहिँ हो हो, नेपालमा त्यो किसिमको बन्दोस्।
त्यो पनि बन्यो भने त होइन कति राम्रो हुन सक्थ्यो।
हो हो नि, हो नि। अब त्यसको अभ्यास चाहिँ अब हामी जस्तै अभ्यास गर्ने साधनामा त्यसरी चाहिँ अगाडि बढ्न पायो भने चाहिँ अब यसको बहिरङ्ग कुरा मात्र होइन कि अन्तरङ्गमा पनि अगाडि बढ्यो भने चाहिँ यो सम्भव छ कि वास्तवमा।
हाम्रा योगीहरू त्यो लेभलको बन्नु पर्यो। हो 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 हो।
हो।
भनेपछि योग एलायन्स नेपालमा नेपाल सरकारले नै या कुनै एउटा इन्स्टिट्युटले चाहिँ बनाएर एउटा समूह, योगीहरूको समूह बनाएर एकजुट भएर एउटा संस्था बनाएर त्यसको छातामा चाहिँ
योगीहरू एकजुट भएर होइन, अब केही अब कति ठाउँमा उठेको पनि छ अरे यो कुरा होइन, ठाउँ ठाउँमा उठिरहेको हुन्छ। अब कति ठाउँमा मै नपुगेको हुन्छ नि त, अब म पनि त यसको अहिले विद्यार्थी नै भएँ होइन।
हो हो
अब तर यो कुरा उठिरहेको तर के कारणले नभएको हो, यो चाहिँ बरु भइदिए भने चाहिँ धेरै युवाहरूले चाहिँ यो सजिलोसँग पाउँथे कि। अब जस्तै बाहिरकै सर्टिफिकेट लिनु पर्दैन थियो नि त, अहिले अब अलायन्समै दर्ता गर्ने यहाँको स्कुलहरूले पनि बाहिर पे नै गर्नुपर्छ नि त होइन, त्यो कुरा त छ नि त।
हो हो
अनि बाहिर गइ नै रहेको छ अब वास्तवमा, इभन अब हामीले पनि गरिरहेको छ यो त। अब भन्यो नि व्यापारिक तरिकाले गर्दाखेरि त यो त गर्नै आवश्यक भयो नि त। अब म यसको लागि बाँच्छु, यही सिकाएर बाँच्छु भन्नको लागि त यो त चाहियो।
भनेपछि त्यो गर्नै पर्यो, बाध्यता भयो।
अनि अब त्यो व्यवस्थित भइदियो भने चाहिँ वास्तवमा यहाँ नेपालीहरू हजुरले भने जस्तो गुरु भनेर बस्न पाउने भयो कि विश्वमै मजाले सिकाएर होइन अर्काको।
बाई the way कति तिर्नु पर्दो रहेछ यो त्यो एलायन्सलाई चाहिँ?
अब यो चाहिँ अलायन्सको मलाई यसको ठ्याक्कै कति पैसा यो चाहिँ मलाई अब राम्रोसँग थाहा छैन होइन। अब के अरे एउटा विद्यार्थीले 200 आवरको तिर्दाखेरि 30,000, 35,000, 40,000सम्म चाहिँ पे गर्नुहुन्छ
उनीहरूलाई
नेपालमा इन्स्टिच्युटमा चाहिँ, इन्स्टिच्युटमा एक महिनाको कोर्समा।
इन्स्टिट्युटलाई, अनि त्यहाँबाट त्यो पैसाबाट केही मात्रामा उसलाई जान्छ, केही मात्रामा इन्स्टिट्युटमा रहन्छ।
त्यसको लागि चाहिँ इयरली पेमेन्ट गर्नुपर्छ, इयरली पेमेन्ट छ, इयरली अब डलरकै हिसाबमा पेमेन्ट गर्नुपर्छ यस योग स्कुलले।
हो त नि, हो, राम्रै एमाउन्टमा तिर्नुपर्ने होला नि। त्यही त।
अब त्यो अब कस्तो भयो भने त्यो नगरेर पनि योग भनेको फ्रीमा सिकाउने अनि बिहान गएर गर्ने, फ्रीमा गर्ने ठाउँ भनेर बुझ्यो नि त। अनि अलायन्सले अझ स्ट्यान्डर्ड मेन्टेन गरिदियो कि, अनि योग सिकेर काम गर्नेहरूको लागि चाहिँ अलायन्स एउटा राम्रो ठाउँ भइदिएको चाहिँ छ। फेरि अब त्यसको त्यसैको खाएर अब त्यसलाई नहुने भन्न त मिल्दैन नि त, किनभने त्यो त अहिले स्ट्यान्डर्ड मेन्टेन गरेको त छ नि त यसले होइन।
त्यसले गर्दा
तर अब हामीहरू जस्तो व्यक्तिहरू जुन योगमा काम गर्छु भन्नेहरूको लागि चाहिँ नेपालमा चाहिएको छ।
हो, ठिक। अब यहाँ चाहिँ हामीले नेपालमा नेपाली भाइ बहिनीहरू सबै योगीहरू सबैजनालाई चाहिँ कसरी विदेशमा हामी सम्मानपूर्ण तरिकाले जान सक्छौँ भन्ने विषयमा यो बडा इन्ट्रेस्टिङ कुरा रह्यो।
हजुर।
यो सिकेर हाम्रा भाइ बहिनीहरूले सिकेर मात्रै गयो भने पनि उनीहरूको जीवन स्तर नै उकासिन सक्छ होइन। त्यो कुरामा एउटा बडा इम्पोर्टेन्ट कुरा रह्यो। अब नेपालमै पनि ल म विदेश जान्न या विदेश जाने मसँग लगानी छैन, म नेपालमा के गर्न चाहन्छु भन्नेको लागि नेपालमा योग एलायन्सबाट सर्टिफाइड टिचर बन्नको लागि कतिसम्मको खर्च लाग्दो रहेछ?
अलायन्स
30-40 हजारको जुन प्याकेजको कुरा गर्नुभयो, 200 घन्टा या 300 घन्टाको सर्टिफिकेटको लागि चाहिँ एप्रोक्सिमेट 50,000 जतिको खर्चमा ऊ त्यो टिचर बन्छ होला सायद होइन?
त्यो कोर्सले पनि हुन्छ, त्यो 200 घन्टा भयो। टिचर बन्छ। अब
एप्रोक्सिमेट कोही इन्स्टिट्युटमा कम होला, कहीँ धेरै होला, अफर सफर यताउतामा होला।
त्यो कम र बेसी छ। अनि अब आफू फेरि कति डेप्थमा जान्छु भन्नको लागि त अब लगानी गर्नुपर्छ होइन, आफ्नो समय।
अब आफ्नो समय, आफ्नो मस्तिष्क,
अनि मलाई यतिले पुगेन भन्ने जस्तो लाग्छ, एउटा ठाउँमा लियो अनि फेरि पुगेन जस्तो लाग्छ। अब त्यो कस्तो रहेछ भनेदेखि नपुग्ने जस्तो हुँदा ज्ञान जस्तो कि अझ अझ अब आफू अनुभवमा नआउँदासम्म त त्यो खोज्नै त छ नि।
ज्ञान सिकेको सिकै सिकेको सिकै।
अनि त्यो चाहिँ त्यो जस्तो लाग्यो मलाई। अब सुरुमा त्यो 30-40 हजारले पुग्छ भन्ने भन्दा पनि अब एउटा कोर्स लिन सर्टेन त पुग्यो,
एउटा कोर्स न हो त्यो, तर त्यो कोर्सपछि ऊ चाहिँ ठ्याक्कै बन्छ भन्ने छैन।
हुँदैन नि त। त्यसको त अनि त्यसको लागि फेरि अब अरू अरू कुरा सिक्नुपर्छ भन्ने जस्तो भएर चाहिँ
त्यही त हजुरले जो भन्नुभयो एकदम राम्रो कुरा गर्नुभयो कि चाहिँ उसले कति समय लगानी गर्छ त्यहाँ होइन,
ल समय लगानी गरेर त्यो साधना जस्तो गरिसकेपछि चाहिँ अनि सिक्ने, अब उसँग सिक्ने विद्यार्थीले पनि केही लिएर जानु पऱ्यो नि त फेरि होइन।
कति साधना गर्छ।
त्यतिकै अब म चाहिँ सर्टिफिकेट एक महिनाको सिकेर सर्टिफिकेट भएर मात्र हुन्छ जस्तो लाग्दैन, केही समय चाहिँ दिनुपर्छ। समय दिएपछि चाहिँ अनि उसको दक्षताले पनि दिन्छ त्यो कुरो।
जस्तो अब अहिले युट्युबमा पनि प्रशस्त योगको क्लासेसहरूको भिडियोहरू छ होइन, त्यो क्लासहरूबाट पनि केही न केही मात्रामा ऊ तयार त हुन्छ होइन, तर पनि गुरुको गाइडेन्स चाहिँ चाहिन्छ है।
हो, ज्ञान त हुन्छ हुन्छ, गुरुको गाइडेन्स चाहिन्छ, सबैको लागि गुरुको चाहिन्छ।
अनि त्यो किन डिजिटल गुरुसँग उसले तपाईँले प्रत्यक्ष कुरा गर्न त सक्नुहुन्न होइन, गुरु मलाई यहाँ यस्तो भएको छ, यो चाहिँ के हो भनेर सोध्न सक्नुहुन्न तपाईँले,
भएको छ, के बिग्रेको छ भन्ने कुरा पनि थाहा हुँदैन। आफ्नो अभ्यासमा अलिअलि अगाडि बढ्न चाहिँ पाइयो होइन, तर गुरुको जुन ठाउँमा पनि गुरु चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हो।
जति पनि सकिन्छ। गुरु पनि होइन ज्ञान। ठिक, इन्ट्रेस्टिङ। यति कुरा गरिसकेपछि अब बल्ल योगभित्र चाहिँ थोरै डाइभ गरौँ।
हुन्छ।
योग वास्तवमा सुरुमा एकदम अभियस क्वेसनबाट सुरु गरौँ न, योग भनेको के हो?
यो अब यो सामान्य कुरा, योग भनेको जोड भने जस्तो भयो नि। सामान्य सोद्धाखेरि योग के हो?
प्लस
जोड होइन। योग भनेकै अर्थ त जोडै हो नि त।
जोडै हुन्छ।
योगको अर्थ जोड भयो। अब यहाँ जोड्ने कुरा हो कि नजोड्ने कुरा हो भन्ने कुरा चाहिँ अब डेप्थमा जानु पर्यो। अब यो त धेरै तरिकाले यसलाई परिभाषित गरेको छ योगको बारेमा। योगको अर्थ जोड भयो, तर अब जोडले चाहिँ एकदमै यो सीमिततामा राख्ने खालको कुरा भएन। कहिलेकाहीँ यो जोड मात्र नभएर वियोगको कुरा पनि छ होइन। अब संसारबाट वियोग भएर अनि अध्यात्मसँग आन्तरिक यात्रामा अगाडि बढ्ने यात्रा पनि भयो। योग एउटा यात्रा पनि भयो अनि योग एउटा लक्ष्य पनि भयो कि। अनि योग विज्ञान भयो होइन। यसमा चाहिँ कल्पनाको कुरा भन्दा पनि विज्ञानको कुरा चाहिँ कतिको छ भन्ने चाहिँ अझ इम्पोर्टेन्ट छ। त्यही भएर योग चाहिँ विज्ञानसँग जोड्न सकिन्छ। योगलाई चाहिँ प्रयोगशालामा प्रयोग गरेको जस्तो हुन्छ नि त। योग भनेको अभ्यास हो अनि योगको परम लक्ष्य पनि योग नै हो नि त, जोड्नु, केहीसँग अस्तित्वमा विलीनै हुनु जस्तो भयो।
एउटा चाहिँ जेन्युन क्वेसन चाहिँ के हुन्छ मान्छेको, यदि योगलाई धेरै बुझेको छैन, भर्खर भर्खर इन्ट्रेस्ट जाग्दै गरेको एउटा चाहिँ लेम्यानले के सोध्न सक्छ भने, योग हजुरले प्राणायाम गराइरहनु भएको छ, भस्त्रिका या चाहिँ विभिन्न पोस्चर्सहरूमा हामीले चाहिँ आसनहरू गरिरहेछौँ, योबाट परमात्मासँग कनेक्सनको चाहिँ नाता कसरी बन्न पुग्छ? Seems like the only physical जस्तो देखिन्छ होइन, तपाईँले श्वास फाफा गर्दै हुनुहुन्छ या त चाहिँ श्वाससँग क्रिया गरिरहनु भएको छ या फिजिकल्ली पोस्चर्सहरू बनाइरहनु भएको छ शरीरबाट होइन, यसले परमात्मासँग सम्म जोड्ने या त्यो तत्त्वसँग जोड्ने जुन प्लस भनेर भनियो योग भनेर, त्यो चाहिँ किन भनेको होला, कहाँ गएर परमात्मासँग जोडिन पुग्छ यो चाहिँ?
हजुर। हो, अब स्वरूप कस्तो हो हाम्रो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ कि। पतञ्जलि योग सूत्रमा के भन्ने, पतञ्जलि महर्षि पतञ्जलिले के भन्नुभएको छ भने चित्तको वृत्ति गर्नु योग हो भनेर एउटा कुरा छ। अनि त्यसपछि तेस्रोमा के भन्नुभएको छ भने आफ्नो स्वरूपमा फर्क। अनि भनेपछि त आफ्नो स्वरूपमा फर्किने यात्रा रहेछ नि त यो त। अब कोही स्वरूपमा स्थित भइरहेको छ भने योगको अभ्यास परेन, त्यो त हुँदैन। हामी मान्छे भएर जन्मेपछि त आफ्नो स्वरूपमा स्थित त पुग्ने लेभलको जन्मेको छ भने चाहिँ उहाँहरू पुग्नु नै भएको छ होइन। तर त हामी चाहिँ योग अभ्यास आवश्यक रहेछ भन्ने कुरा थाहा भयो। अनि योग अभ्यासको लागि चाहिँ के के हो त अभ्यास भनेको विभिन्न बाटोहरू छन्। अब विभिन्न धारबाट जान सकियो। अब कर्मयोगको कुरा पनि छ होइन। योग अभ्यासको उनी नगरे पनि कर्मयोगबाट पनि एउटा बाटो छ। अर्को बाटो भनेको भक्ति योगको बाटो छ, ज्ञान योगको बाटो छ, ज्ञान लिएर पनि बाटो छ। अब यता भनेको हठयोगको बाटो मेन। अब हामीले बुझेको, सबैजनाले बुझेको चाहिँ यो आसन गरेको, प्राणायाम गरेको चाहिँ यो हठयोगकै बाटो भयो कि। अनि यो हठयोगको बाटोमा चाहिँ शरीर शुद्धिकरण अनि शरीरलाई बलियो बनाइसकेपछि अनि मन बुद्धि, अहङ्कार यो चाहिँ आफ्नो ठाउँमा बस्छ। अनि त्यसपछि सजिलो हुन्छ यात्राको लागि, आध्यात्मिक यात्रा आफ्नो आफ्नो पहिचान गर्न सजिलो हुन्छ, आफ्नो सेल्फ रियलाइजेसन गर्न सजिलो हुन्छ भन्ने नै हो कि। आसन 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 गरिरहेको व्यक्तिलाई परमात्मा भेट्यो त भन्दाखेरि त उसले कमसेकम शरीर त चलायो होइन, यो शरीरलाई चाहिँ एउटा मन्दिर सम्झेर शरीरलाई गरिसकेपछि भगवान् त अब भेटिन्छ, मन्दिरै नपुगिकन भित्र के छन् भन्ने कुरा त थाहा हुँदैन नि त। त्यो भने जस्तै नै हो यो आसन प्राणायाम भनेको चाहिँ मन चलेको छ, मनमा धेरै तरङ्गहरू छन् होइन, विचारहरू यति खेल्छन्, मनले एक ठाउँमा मात्र इच्छाले पुरै गर्दैन। अब इन्द्रियहरूको आफ्नै अब उनीहरूको भोगहरू लिनै परेको छ, त्यसरी जन्मिएको छ। अनि त्यसको लागि चाहिँ त्यसैको काम त हो, त्यसको लागि चाहिँ शुद्ध गरिरहेको हो। अब बलियो बनाए, शरीरलाई पनि बलियो बनाएको, रोगहरूबाट पनि बचेको, अनि आएका रोगहरूबाट निवारण गरेको। जस कस्तो उदाहरण दिन सक्छु मैले भनेदेखि एउटा काँचो माटो कुमालेले माटो बनाउनु भयो होइन, माटोको एउटा भाँडा बनाउनु भयो, भाँडा त तयार भयो, तर अब त्यसलाई तपाएर त्यसलाई बलियो बनाउनको लागि त आगोमा पेल्नु पऱ्यो नि त। त्यस्तै योग आसन पनि त्यस्तै हो, पेल्ने काम गरे जस्तै अझ बलियो बनाएको। के को लागि बलियो बनाएको लक्ष्य चाहिँ हाम्रो परमात्मा मिलनको या योगसँग आफ्नो स्वरूपको उमा फर्किनु चाहिँ हाम्रो लक्ष्य भयो। त्यसरी जोड्न सकियो।
लभली। हजुरले कति वर्ष भयो ठ्याक्कै आसनहरू गर्न थाल्नुभएको?
5 वर्ष आसनहरू गर्न थालेको, तर अध्यात्मको खोजले अध्यात्ममा जोडिँदै गएको चाहिँ अब 12-13 वर्ष जति भयो।
5 वर्ष कम्प्लिट।
अध्यात्मको खोजले आफू को हो भनेर यात्रा गरेको भनौँ न।
हजुर चाहिँ बडा हँसमुख हुनुहुँदो रहेछ, हाँसेर मिठोसँग बोल्नुहुन्छ जति बेला पनि, बडा पोजिटिभ एटिट्युड हजुरमा छ।
हजुर।
यो योगमा जोडिएपछि भयो या चाहिँ पहिलादेखि यस्तै थियो, के हो?
एउटा त बानी, बच्चादेखिको आफ्नो बानी पनि होला होइन, एउटा त्यो चाहिँ पनि हो।
एउटा एटिट्युड पनि हो।
त्यो नभएको भए सबैमा हुन्छ भन्न त भनिँदैन नि त। तर योगले त धेरै सहयोग गरेको छ। योगले मलाई आफूलाई स्थिर राख्नलाई होइन।
हजुर काठमाडौँमै जन्मिनु हुर्किनु भयो पक्का नि?
म जन्मिएको सर्लाहीमा जन्मेको, अनि एसएलसी सर्लाहीसम्म दिएर अनि
सर्लाही। त्यसपछि काठमाडौँ आउनुभयो होइन? अनि काठमाडौँमै कलेज सबै पढ्नुभयो, प्लस टूदेखि लिएर सबै ब्याचलर सबै पढ्नुभयो।
काठमाडौँमै कलेज पढ्नु, प्लस टूदेखि सबै यतै पढेँ।
कहाँ पढ्नुभयो प्लस टू?
प्लस टू कन्या कलेजमा पढेँ, पद्म कन्या डिबी बजार।
पद्मकन्या।
अनि ब्याचलर पढेँ मैले रत्नराज्य लक्ष्मी।
ग्रेट।
अनि मास्टर चाहिँ सोसियोलोजीमा गरेँ पहिला पद्मकन्याबाटै, अनि त्यसपछि फेरि अहिले मास्टर अहिले डबल भयो,
यो डबल डिग्री हो अहिलेको चाहिँ। यो भनेपछि तपाईँले सोसियोलोजी नै हो पहिलाको, के अरे आरआरमा पनि सोसियोलोजी हो?
सोसियोलोजीमा पढेको। आरआरमा सोसियोलोजी अनि इङ्ग्लिसमा।
ए ग्रेट। मैले पनि पहिला सोसियोलोजी पढेको, पछि फेरि इङ्ग्लिसमा, इङ्ग्लिस र म्युजिक थियो मेरो चाहिँ।
हजुर। ए ए हजुर, मेरो चाहिँ ब्याचलरमा थियो त्यो सब्जेक्ट। अनि आइएनजिओमा काम गरेँ केही समय मैले। अनि त्यस्तै त्यस्तै अब मेन भनेको काम गर्दै गइसकेपछि चाहिँ आफ्नो खोज नै ठुलो लाग्न थाल्यो होइन। आफ्नो खोज भन्नाले त्यतिसम्म त होइन, तर मनपर्ने कुरा, आध्यात्मिक सेन्टरहरूमा जान मनपर्ने, अनि किताबहरू नै के रहेछ भनेर खोजिहाल्न मनपर्ने, त्यो एउटा बानीले चाहिँ योगप्रति आकर्षित हुनलाई हेल्प गरेको।
योगमा एकजना योगीसँग मेरो कुरा भएको थियो। उहाँले चाहिँ मैले योगबाट आध्यात्मिक अनुभूति हुन्छ भन्ने मलाई थाहा थिएन। मैले घन्टौँसम्म प्राणायाम गर्दै जाने क्रममा प्राणायामबाट मलाई यस्ता यस्ता अनुभवहरू भए जुन मलाई गुरुले पनि बताउनु भएको थिएन र नर्मली इन्स्टिट्युट्सहरूमा त्यस्ता कुराहरू नै हुँदैनन्। त्यो लेभलको एक्सपिरियन्स मलाई प्राणायामबाट भयो। प्राणायाम त वास्तवमा हामीले बहुत अन्डर एस्टिमेट गरेको चिज रहेछ। प्राणायामबाट त के के हुँदो रहेछ, के के हुँदो रहेछ। प्राणायामबाट मलाई धेरै दिव्य अनुभूतिहरू भयो भनेर एकजना योग गर्ने साथीले मलाई अनुभव सुनाउनु भएको थियो। हजुरको त्यो चाहिँ प्राणायामसँगको सम्बन्ध कस्तो छ, हजुरले कसरी त्यसलाई व्याख्या गर्न चाहनुहुन्छ, सक्नुहुन्छ?
प्राणायामसँगको सुरुको सम्बन्ध
किनभने यसबाट त्यस्तो हुँदो रहेछ भन्ने जुन मैले सुने, के हो यो चाहिँ?
हजुर, सुरुको मेरो चाहिँ आसनबाट भयो है। अब कसैलाई आसनबाट जाँदाखेरि नै त्यो हुन्छ, आसनबाट सुरुमा मलाई चाहिँ आसनबाटै
मैले पनि आसनबाटै सुरु गरेँ। मलाई त आसन गर्दा यस्तो मजा आउँथ्यो नि, मतलब चाहिँ त्यो सिद्ध हुन्थ्यो, फोटोमा हेऱ्यो होइन, किताबमा हेऱ्यो, ठ्याक्कै यस्तै मैले गरेँ यार भन्ने हुन्थ्यो, वाह भन्ने हुन्थ्यो।
अनि आनन्द आउने।
मलाई म त क्लास 8, 9, 10मा पढ्दाखेरि जब त्यो स्कुलमा त्यो त्यति बेला चाहिँ स्कुलमा एउटा योगको त्यस्तो खालको एउटा चाहिँ त्यो राखेको किताब आएको थियो कि, त्यो स्कुलमा सरहरूले यो चाहिँदैन भनेर पढाउनु भएन, मलाई इन्ट्रेस्ट लाग्यो अनि मैले घरमा प्र्याक्टिस गरेँ, सबै भयो, वाह भन्ने आफूलाई खुसी लाग्यो।
हजुर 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 अँ अँ
हो।
आसन, त्यही भएर आसनमा गयो होइन। अनि जुन अष्टाङ्गको अभ्यास गऱ्यौँ कि सुरुमा अष्टाङ्ग योग भनेर चाहिँ मैसुर योग भनेर पट्टभिजोय भन्ने गुरुले चाहिँ यसलाई विस्तार गर्नुभएको छ कि अष्टाङ्ग योग।
के योग भनेर रे? होइन, त्योभन्दा अर्को के एउटा शब्दबाट भन्नुभएको थियो,
मैसुर योगमा मैसुरमा के अरे मैसुर भन्ने स्थानबाट चाहिँ श्रीकृष्ण पट्टभिजोय भनेर चाहिँ उहाँ गुरुले सुरु गर्नुभयो।
मैसुर योग, मैसुर भन्ने स्थानमै। ए
अब यही कोर्स चाहिँ अलायन्समा पनि अब धेरै यही कोर्स गराइन्छ कि।
ए मलाई थाहा थिएन यो।
अनि त्यसमा चाहिँ अष्टाङ्ग योगमा चाहिँ के छ भनेदेखि यो चाहिँ सिरिजहरू बनाएको छ, प्राइमेरी सिरिजको 200 आवर अनि 300 सिरिजको के अरे इन्टरमिडिएट सिरिज भनेर त्यसरी छ, 300 आवरको इन्टरमिडिएट सिरिज भनेर छ कि।
ए
अनि अब यसमा सबैभन्दा राम्रो पक्ष के छ भने आसनहरू झ्यामझ्याम गर्ने भन्ने हुँदैन। त्यहाँ चाहिँ कस्तो छ भने डिसिप्लिन अनि ब्रेथको अनि दृष्टि अनि आसनको अलाइनमेन्ट, यो कुरामा फोकस गरिन्छ कि। अनि त्यसले त्यो लेभल अनि ब्रेथ पनि सँगै, ब्रेथ भइहाल्यो, अब आसन र ब्रेथ त छुटाउनै भएन, दृष्टि पनि लगाइसकेपछि मन अब अर्को ठाउँ गएन। अनि त्यसैमा अनुभव हुन्छ, घटित हुन्छ कि। के अरे अब घन्टौँ त बसेको छैन, तर लामो समय बस्दा पनि त्यो मस्त के त्यही छोड्नै मन, आसनै छोड्न मन नलाग्ने त्यो अवस्था, आनन्दको अवस्था, आसन गर्दाखेरि नै भित्र आनन्द भइरहेको होइन, एनर्जी पनि आफ्नो गरिसकेपछि फ्लो भएको त्यो आफ्नो अनुभवमा त्यो चाहिँ सायद शरीर अनि श्वास अनि मनको एकाकार भएको जस्तो त्यो अवस्था चाहिँ आसनबाटै मैले फिल गरेको हो। अनि प्राणायामको कुरामा चाहिँ प्राणायाम त झन् मान्छेलाई जति सक्दो मनबाट चाँडै उ गराइहाल्छ कि प्राणायाम त्यस्तो हो नि त। अनि प्राणायाम ए पतञ्जलि योग सूत्रमै छ यो, ठ्याक्कै मलाई कुनमा छ, तर त्यहाँ एउटा ठाउँमा के लेखेको छ भनेदेखि प्राणायाम सिद्ध हुनु भएपछि स्वयं भगवान् बनिन्छ भनेर लेखेको छ कि, त्यतिसम्मको कुरा प्राणायाममै छ। अब त्यो लेखेको छ त्यसरी भनेपछि त अब मान्छेलाई अनुभव त भइहाल्छ, कहाँ कहाँबाट अब त्यो हुन्छ, कस्तो कस्तो सिद्धिहरू प्राप्त गरिरहेको हुन्छन् भनेपछि अब प्राणायाममा सिद्धिहरू सुरु हुन्छ कि प्राणायामको अभ्यासबाट चाहिँ विभिन्न सिद्धिहरू आइरहेको हुन्छ। एकदमै राम्रो अभ्यास। अब मान्छे चाहिँ सुरुमा मनलाई सन्तोष गर्न, सन्तुलनमा राख्नलाई मात्र सुरु गरिरहेको हुन्छ, तर उसलाई अनुभव चाहिँ विभिन्न भइरहेको हुन्छ।
हजुरले चाहिँ पतञ्जलि योग अन्तर्गतको योग सिक्नुभएको हो कि कस्तो हुन्छ यो जुन हजुरले अहिले मैसुरवाला भन्नुभयो होइन, भनेपछि हजुरहरूको कोर्समा चाहिँ पतञ्जलिलाई नै बढी बेस बनाइन्छ कि के हुन्छ त्यो भन्नु त? कुन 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 योगीको?
अहिले यसो अब मैले अब जस्तै अब अहिले त अब एकाडेमिकली पढियो नि त, एकाडेमिकली पढिसकेपछि चाहिँ अब सबै सिकिँदै गइयो कि।
हजुर।
सुरुमा चाहिँ अष्टाङ्ग योग यो जुन श्रीकृष्ण पट्टभिजोयले सुरु गर्नुभएको योगबाट सुरु गरियो, यसलाई चाहिँ एउटा बेस बनाइयो, अहिले पनि यो एउटा बेसमा छ। अनि अहिले चाहिँ अब एकाडेमिकली पढ्दाखेरि चाहिँ टियुमा पढ्दाखेरि चाहिँ अब पतञ्जलि योग सूत्र यसको भित्र गएर यहाँ के के छ भन्ने कुरा जान्न पाइयो कि।
टियुमा चाहिँ पढाउँदा कसरी पढाइरहेछ?
यो चाहिँ अब यो चाहिँ अभ्यास गर्न चाहिँ अब हामी आफूले गर्ने हो।
हजुरलाई सम्झना छ भने फर्स्ट सेममा चाहिँ पढेको कुन कुन थियो किताबहरू, कुन कुन थियो मास्टर्स?
मास्टरको भन्नुभयो, मास्टरकोमा चाहिँ एउटा आध्यात्मिक अभ्यास भनेर छ। अर्को भनेको पतञ्जलि योग सूत्र चाहिँ सेकेन्ड सेममा छ, तर मैले यो पिजी डिप्लोमा पनि फर्स्ट सेममा छ कि, अब यो चाहिँ दुई तिनचोटि अध्ययन गर्न पाइयो। अनि आध्यात्मिक अभ्यास अनि योगको परिचय, योगको उत्पत्ति अनि योग कसरी आयो, के के छन्, योगको बारेमा समग्र रूपमा ज्ञान भयो। अनि अर्को भनेको एनाटोमी, शरीरको रचना यो चाहिँ अब साइन्ससँग त जोड्नु पर्यो यो कुरालाई।
शरीरको एनाटोमी, अँ। उम्, उम्,
जे कुरा पनि साइन्ससँग जोडिएको छैन भने चाहिँ त्यसले उचाइ लिनै गाह्रो हुन्छ कि।
उम्,
अनि अब सत्य पनि अहिले त सत्य त साइन्स हो नि त।
अँ,
अनि साइन्ससँग जोड्दै जोड्दै अब एनाटोमीको कुराहरू त साइन्ससँग रिलेटेड छ होइन, त्योसँग बुझाउन पनि मान्छेलाई सकिन्छ।
उम्, उम्,
अहिलेको युवालाई कसरी बुझाउने भन्दाखेरि साइन्ससँग बुझाउने हो।
उम्,
अनि अर्को भनेको कतिवटा छ, 4-5वटा सब्जेक्ट छ। संस्कृत पनि पढाइ हुन्छ हाम्रो।
ए,
संस्कृतमा अब श्लोकहरू नै वाचन गर्नलाई पर्छ। अब सबै कुरा त शास्त्र त सबै संस्कृतमा छ, त्यसको लागि पनि संस्कृत इम्पोर्टेन्ट छ भनेर संस्कृत पनि पढाइयो एउटा सेमिस्टरमा चाहिँ।
उम्, ए, कस्तो राम्रो। अँ। नेपालकै योगीहरू को को हुनुहुन्छ टिचरहरू चाहिँ? यसो हजुरको टिचरको नाम फर्स्टदेखि सेम अहिलेसम्मको सेममा पढेका टिचरको नाम याद छ भने भनिदिनु न।
अहिले हाम्रो टिचरहरूमा फर्स्टसम्म हजुर हजुर हाम्रो सबै क्षितिज बाराकोटी गुरु हुनुहुन्छ।
उम्, उम्,
अनि त्यसपछि अब नारायण गौतम, नारायण प्रसाद गौतम चाहिँ हाम्रो एचओडी हुनुहुन्छ त्यहाँ। अनि त्यसपछि गोविन्द आकाश निलम भनेर नाम भएको छ, आकाश निलम हुनुहुन्छ।
उम्। आकाश निलमजी, हजुर। अँ।
अनि त्यसपछि सुमन विष्ट सर हुनुहुन्छ।
उम्, उम्।
अनि अर्को भनेको विनोद घिमिरे सर हुनुहुन्छ। एनाटोमीहरू उहाँले चाहिँ एनाटोमीको कोर्स डक्टर हुनुहुन्छ, आयुर्वेदिक डक्टर पनि हुनुहुन्छ, विनोद घिमिरे गुरु हुनुहुन्छ।
म त डक्टर होइन, विनोद घिमिरे डक्टर हो। हो। उम्।
अनि त्यसपछि छुटेकै छुटेन,
कृष्ण गुरुहरू लगायत अरू योग गुरुहरू चाहिँ भिजिटिङ प्रोफेसरको रूपमा चाहिँ जानुहुन्छ होइन?
कृष्ण शरण भन्नुभयो, टिपी धमला, उहाँले चाहिँ हामीलाई पिजीमा पढाउनु भएको थियो, पतञ्जलि योग दर्शनै पढाउनु भएको थियो, टिचरकै रूपमा पढाउनु भएको थियो।
कृष्ण शरण, अँ। टिपी धमला। अँ, अँ, ए टिचरकै रूपमा नै।
पछि चाहिँ मास्टरमा अहिले हुनुहुन्न, अहिले अर्को ठाउँमा पढाउनु भयो होला।
उम्,
जस उहाँ गुरुहरू मार्फत चाहिँ अब यसको बारेमा अलिअलि नलेज चाहिँ भयो, डेफ नलेज चाहिँ उहाँहरूले नै दिनुभयो।
लभली।
सब्जेक्टमा पढिसकेपछि चाहिँ इक्जाम पनि दिनु पऱ्यो, पढ्नु पनि पऱ्यो। अनि हामीले चाहिँ त्यो इक्जाम ओरिएन्टेड पनि पढियो कि
अरू विषय सोसियोलोजी पढ्नुभयो कहाँ, अरस्तुले यो भने, यो भने, प्लेटोले यो भने, जुन त्यो दिक्क लाग्दो थियो नि होइन, त्यो यहाँ त रमाइलो हुन्छ होला है।
त्यो हो। यहाँ चाहिँ रमाइलो भयो कि पढ्दाखेरि कस्तो नि, अब इक्जाम छ तर पढ्न बस्दा रमाइलो छ कि आनन्द छ, क्लास पनि रमाइलो सत्सङ्ग हुन्छ, हो रमाइलो हुन्छ।
क्लास नै कस्तो रमाइलो हुन्छ होला, क्लासै सत्सङ्ग हुन्छ होइन पुरै।
जस फेरि यो पढ्ने विद्यार्थीहरू पनि हजुर यो टाइमिङ
कुन बिल्डिङमा पढाइ हुन्छ यो? यो कुन बिल्डिङमा पढाइ भइरहेछ त्यो टियुको?
संस्कृत डिपार्टमेन्टमा भइरहेछ पढाइ, संस्कृत डिपार्टमेन्टभित्र पढाइ भइरहेछ बेलुका।
संस्कृत डिपार्टमेन्ट। ए ए त्यही इङ्ग्लिस डिपार्टमेन्ट सोसियोलोजी सँगै छ होइन संस्कृत?
हो संस्कृत त यतापट्टि म्युजिक हो कि, हो म्युजिकको अपोजिट साइडपट्टि छ, सानो बिल्डिङ छ, सानो छ हजुर
म्युजिक, अँ म्युजिक, अँ। ए त्यता, ए त्यहाँ छ अहिले। ओके ओके ओके, राइट।
त्यहाँ छ।
के भन्दै हुनुहुन्थ्यो हजुरले? त्यो
मैले यसको पढाइ चाहिँ बेलुका हुन्छ भन्नु खोजेको नि, बेलुका जस बाहिर काम गरेर पढ्न पाइयो कि, बाहिर आफ्नो काम गरेर पनि पढ्न पाइयो।
ए बेलुका पनि पढ्न पाइन्छ, कस्तो राम्रो। ए भनेपछि सकिँदाखेरि त क्लास सकिँदा त रात पर्छ।
मेरो चाहिँ अब म चाहिँ अझ एकदम नियमित नजाने विद्यार्थी पर्छु कि, अब अरू चाहिँ कति नियमित आइरहनुहुन्छ।
उम्,
मेरो चाहिँ अब योग स्टुडियो पनि छ नि त, अनि त्यसमा पनि काम गर्ने, अनि अब कोर्सहरू पनि कहिले इभिनिङमा डे टाइम पनि भइरहेको हुन्छ, अनि म फेरि स्कुलहरूमा पनि सिकाइरहेको हुन्छु।
उम्, उम्,
अनि त्यो कारणले गर्दा यता योग सिकाउनेपट्टि गयो, अनि पढ्नको लागि चाहिँ अझ रेगुलर छैन।
उम्, उम्, उम्। जस त्यहाँ सिक्ने विद्यार्थीहरू पनि बडा इन्ट्रेस्टिङ हुन्छन् है।
इन्ट्रेस्टिङ, सबै सबै विधाको हुनुहुन्छ कि, सबै विधाको, त्यो चाहिँ खुसी लाग्छ।
उम्, उम्,
सबैलाई समान रूपले व्यवहार गर्न पाइन्छ होइन, यो ठुलो यो सानो भन्ने हुन्छ नि, यो सबैलाई अहिले कस्तो हुन्छ नि, मेरो मात्रै ठुलो होइन, हाम्रो संस्था मात्रै राम्रो भन्ने भइराख्दाखेरि चाहिँ सबैतिरको व्यक्तिहरू हुनुहुन्छ, अनि त्यो चाहिँ रमाइलो लाग्छ सिक्न पनि।
उम्, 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 हो, हो, उम्, हो,
आफ्नो पनि छँदैछ होइन, तर आफ्नोलाई पनि अब हामी कस्तो नि खुला विचारले सोच्न सक्दैनौँ नि त, अनि आफ्नो अलि भनिरहेको हुन्छ, त्यसमा पनि अहङ्कार आइरहेको हुन्छ।
उम्, उम्,
अनि सबै साथीभाइ हुँदाखेरि सबैको धारबाट हेर्न पाइन्छ, हेरिन्छ जस्तो लाग्यो मलाई चाहिँ।
उम्। सबै टिचरहरूले योग त्यहाँ पढाउने क्रममा चाहिँ योगलाई चाहिँ आध्यात्मिक रूपमा कति जोड्नुहुन्छ, कतिको चाहिँ यो विज्ञान मात्रै हो भन्ने कुरा हुन्छ?
आध्यात्मिकसँग जोड्नुहुन्छ, अब शास्त्रगत रूपमै पढाउने हो उहाँहरूले।
उम्,
अब अनुभव हुने नहुनेहरू चाहिँ अब त्यो फरक हुन्छ उहाँहरूमा।
उम्,
अब अनुभव अहिले आनन्द सरको याद आयो, के अरे गुरुले भनिरहनुहुन्छ क्या, आनन्द गुरुले के अरे अब अनुभव हुनु भनेको फरक हो, तर अब हामी त एकाडेमिक पढ्न आएको छौँ एकाडेमिकली नै अध्ययन गर्नु, तपाईँहरूले एकाडेमिकली नै सोचेर अध्ययन गर्नु भन्नुहुन्छ कि।
राइट।
अब त्यो सर्टिफिकेटकै लागि पढ्ने व्यक्तिहरू पनि हुनुहुन्छ कतिलाई अब, अनि राइट अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ, हामीलाई त राइट अन्डरस्ट्यान्डिङ गर्ने हो, त्यसको लागि चाहिँ हुन्छ।
पढ्न लाएको हो।
यही भन्दा त एउटा कुरा जोड्न आउँछ कि साधना गरेर अगाडि बढिरहनेहरूमा चाहिँ योग सिकाउँछु भन्ने नै आउँदैन कि, प्रोफेसन लिन मन लाग्दैन। अनि हामी पढ्नेहरूको चाहिँ अब ब्यालेन्स गर्नलाई कहिलेकाहीँ चाहिँ आफ्नो साधना कम भएको हो कि जस्तो लाग्छ होइन। अनि अब फेरि साधनापट्टिको बाटो गइरहँदाखेरि चाहिँ कहिलेकाहीँ योग सिकाउनेपट्टि चाहिँ अब त्यो एउटा त्यो त सांसारिक कामै त हो नि होइन। अनि र त्यसले चाहिँ त्यस्तो बनाउँछ, तर ब्यालेन्स गर्नलाई सजिलो भएको छ अझ योगले। योग पढि नै रहेको छ।
यो मेरो नेक्स्ट क्वेसन थियो कि बडा इन्ट्रेस्टिङ कुरा हजुरले उठाउनु हो कि चाहिँ वास्तवमा योग चाहिँ आध्यात्मिक चिज नै हो होइन, साइन्ससँग जोडे पनि हो, त्यसभित्र साइन्स पनि छ, तर त्यसले जोड्ने चाहिँ परमात्मासँग नै हो।
अनि
हेर्नुहोस् होइन, योग वास्तवमा साधना नै हो, किनभने यमदेखि लिएर यम र नियममा मात्रै तपाईँले राम्रोसँग भिज्नुभयो डुब्नुभयो भने त्यो यम र नियम चाहिँ राम्रोसँग गरेको मान्छे त साधु हुन्छ।
हो हो
साँच्चै यम र नियमलाई राम्रोसँग बुझ्ने हो भने त अब अपरिग्रह नै गर्न सक्नुभयो भने त सकिगयो त। हेर्नु त हामीसँग कति जोड कपडाहरू छन् होइन, हामीसँग कति जोड चिजहरू छन्, कति चाहिँ चिज लुकाएर राखेका छौँ हामीले।
हो हो हो
त्यो अपरिग्रही हुने हो, चाहिने मात्रै चिज राख्ने हो भने त जोगी भइहाल्यो नि मान्छे, साधु भइहाल्यो नि होइन। अब त्यो यम नियम पूर्ण रूपमा पालन कसले गर्न सक्छ होला र होइन। त्यही भएर योग त्यो यम नियमदेखि लिएर अनि प्राणायाम, प्रत्याहार, धारणा, ध्यान पछि अनि त्यो मान्छे त समाधिमा पुग्छ नि त होइन।
समाधिको कुरा, समाधिको
अनि समाधिमा पुगेको मान्छे चाहिँ संसारिक कसरी रहन सक्छ होइन, यति धेरै हाई लेभलमा चाहिँ फ्लाइ गर्यो उड्यो भने त होइन, या डुब्यो भने होइन। त्यो भएर योगलाई व्यावसायिक रूपमा बजारमा लिएर आएर बेच्नलाई चाहिँ धेरै गाह्रो हुन्छ होला त्यो मान्छेलाई।
बजारमा बेच्नलाई चाहिँ
जस्तो कृष्ण शरण गुरुकै कुरा गर्नुहोस् न, उहाँ अरू योगीहरू जस्तो अलिक हुनुहुन्न नि, उहाँ अलिक फरक हुनुहुन्छ। म धेरै त होइन, त्यस्तो एउटा दुइटा योगीहरू देखेँ जो चाहिँ साँच्चै डुब्यो भने उसले चाहिँ, मेरो आफ्नै अनुभव के छ भने
व्यापारिकमा जानलाई गाह्रो हुन्छ।
म सङ्गीतको विद्यार्थी, सङ्गीत पढेँ, मैले सङ्गीत पढाउन चाहिँ सक्दै सकिनँ के। किन सकिनँ भने त्यो मलाई मेरो गुरुहरूले बहुत माया गर्नुहुन्थ्यो अनि म राम्रो भएको हुनाले मलाई फ्रीमा पढाउनुहुन्थ्यो मेरो गुरुहरूले, तिमीले पैसा दिनु पर्दैन भन्नुहुन्थ्यो म्युजिकको क्लासमा। अनि मैले फ्रीमा पढेँ। इन्स्टिट्युट त्योमा चाहिँ मैले पैसा तिरेर पढ्नु पर्यो। गुरुहरूले यति माया गर्नुभयो कि फ्रीमा पढाइदिनु भयो, त्यो कारणले मलाई गाह्रो भयो। त्यो उहाँले फ्रीमा पढाइदिएको कारणले होइन कि जुन संस्कारबाट म हुर्किएँ नि, जे मैले गुरुहरूबाट सिकेँ नि, अब वास्तवमा गुरु हो भने त शिष्यलाई त उसले त दान दिन सक्नुपर्छ नि त, ज्ञान दान होइन, होइन ज्ञान।
ज्ञान
अनि अर्को कुरा फेरि त्यो सँगसँगै के भयो भने कहिल्यै पनि म गुरु बन्न सक्छु भन्ने नै लागेन, किनभने म सधैँ विद्यार्थी हुँ भन्ने मात्रै लागिरह्यो। अझै सिक्नु छ भन्ने लाग्यो, अझै सिक्नु छ, अझै सिक्नु छ भन्दा भन्दै म गुरु कसरी बन्न सक्छु, म त्यसलाई केही बताइदिन चाहिँ सक्छु तर म गुरु बन्न सक्दिनँ, किनभने सिक्दैछु, म पनि अझै सिकिरहेको छु भन्दा भन्दै अनि त्यो कहिल्यै पनि गुरु बन्न सकिँदो रहन्छ।
सिकिरहेको।
हामीसँग सँगै पढेकाहरूले इन्स्टिट्युट चलाइरहेका छन्।
अब टिचर बन्ने गुरु, अब टिचिङ नै गर्ने तरिकाले जाने होइन, आफ्नो जस्तै अब अनुभवमा होला नहोला तर टिचिङ त गर्न सकिन्छ, त्यसरी नै जानुपर्छ नत्र।
त्यही त नि, जानुपर्ने भयो। त्यही त, यो म त्यही प्रश्न गर्न खोजिरहेको हजुरलाई। हजुरले चाहिँ त्यो देख्नुभएको छ नि त साधु सन्तहरूमा पनि हिमालयमा गएर बस्नेहरू, पुरै सामान्य लङ्गोट मात्र लगाएर बसेका साधुहरू जाडो खप्न सक्छन् होइन?
हजुर, आफ्नो खोजमा अब त्यहाँ यात्रामै उ भइसकेर त्यो एउटा फरक तरिकाले हिँडिसकेपछि चाहिँ यो व्यापारिक तरिकाले यसलाई बढाइरहेको छ नि त। अब यो पनि एउटा व्यापार हो, त्यस राम्रै कामको व्यापार हो भन्ने मात्रै फरक हो होइन। अब समाज कतातिर ढल्किनुभन्दा यसरी यतातिर ढल्किनु पनि राम्रो हो भन्नु मात्रै फरक।
गुड, यो सात्विक कर्म हो होइन?
कर्ममा पनि सात्विक कर्ममा लिन पाइयो अनि आफूलाई हेर्न पाइयो नि त, बोलिरहँदा त्यही कुरा बोल्नु आफूलाई हेर्न पाइन्छ म छ कि छैन, अनि फेरि करेक्सन गर्ने बाटो हुन्छ, त्यसको लागि चाहिँ राम्रो हो। तर अब सादा के अरे आफ्नो यात्रामा भइसकेको या अलरेडी ज्ञानको बोध भइसकेकोहरूलाई चाहिँ अब जो आउँछन् त्यसलाई सिकाउने, शिष्य बनेकोलाई सिकाउने, नत्र त्यो प्रचार त गर्न मन लाग्दैन।
अब प्रचार पनि गर्न मन लाग्दैन, अर्को कुरा सबैले सिक्नै पर्छ भन्ने होड पनि लाग्दैन, जो आउँछ उसलाई सिकाउने भन्ने एउटा त्यो त्यसरी नै पहिलेदेखि गयो भने होइन, त्यसरी नै जानुहुन्छ।
जे होस्, योग सिकाएर हजुरको जीवन चाहिँ एकदम मजाले चलेको छ है।
छ।
त्यो हजुरहरू लगायत जति पनि यत्र 50औँ 60औँ 70 कतिवटा इन्स्टिट्युट छ, तिनीहरूले राम्रोसँग चाहिँ काम गरिरहेका छन्, आफ्नो भाडा तिरेर आफ्नो टिचरहरूलाई पालेर सबै कुरा व्यावसायिक रूपमा सफल भएका छन् उनीहरू।
त्यसमा चाहिँ अब व्यवसाय मैले अहिले थाहा पाएसम्म चाहिँ त्यति धेरै अब फाइदैको व्यापार त होइन यो, होइन। यसमा चाहिँ सेवाभाव जोडिएको व्यक्तिहरू पनि हुनुहुन्छ नि त, सायद त्यो कारणले हो कि अब मैले जस्ट त्यतापट्टि जोडेँ, अब कतिले फाइदा पनि हुनुभयो होला, नत्र चाहिँ यो जस्ट काम गर्यो, जस्ट बिजनेस अगाडि बढाउने मात्र भन्दा पनि काम गर्यो जीवन निर्वाहको लागि चाहिँ ठिक छ, तर अब धेरै फाइदै गरेर जाम भन्ने पनि हुँदैन र भाडै तिर्न नपुग्ने भन्ने पनि हुन्न। त्यो जस आफ्नो कर्म गर्न चाहिँ पाइन्छ, कर्म गर्नको टिकाइराख्छ कि, नत्र अब त्यहाँबाट सस्टेनै भएन भने त टिकाउँदैन नि त, अर्कै कामपट्टि गइन्छ। टिकाएको चाहिँ छ जस्तो लाग्छ मलाई। अब त्यो पनि कसले कसरी गरिरहनु भएको छ अब।
अब एउटा साह्रै मसिनो कुरा सोध्छु ल, हजुर आध्यात्मिक साधक पनि हुनुहुन्छ, त्यो योग गरेर शरीर स्वस्थ हुन्छ होइन, योग गरिसकेपछि शरीर स्वस्थ हुन्छ र त्यसबाट रोगहरूको निदान हुन्छ, विभिन्न समस्याहरू सल्भ हुन्छ भन्ने कुरामा चाहिँ त्यो एकातिर र अर्कोतिर प्रारब्ध अनुसार त्यो मान्छेले जुन रोग लिएर आउँछ, मैले अलिअलि चाहिँ यो एस्ट्रोलोजीको अध्ययन गर्ने क्रममा के देखाएको थिएँ भन्दा त्यो जन्मिँदाखेरि जुन कुण्डली लिएर जन्मियो त्यो बच्चा, जुन जन्मिँदाखेरि जहाँ जहाँ उसका ग्रहहरू बसेका थिए, जन्मिँदा जन्मिँदा नै उसले लिएर आएको हुन्छ कि यति वर्षको उमेरमा उसलाई यो रोग लाग्छ भनेर लिएर आएको हुँदो रहेछ कि कतिपय कुराहरू, मतलब यसरी यसरी जन्मेको यो यो सेटिङ भएको मान्छे चाहिँ लाई जीवनमा यो रोग लाग्छ, जीवनमा यो यो रोग लाग्छ भन्ने कुरा चाहिँ निर्केल त्यो जन्मिँदा जन्मिँदा देखिँदो रहेछ कि।
हुन्छ हुन्छ। है है देखिँदो रहेछ।
अब त्यो हेरेर मतलब एकातिर चाहिँ फेट छ, प्रारब्ध छ होइन, हाम्रो प्रारब्धमा केही दुःख अथवा केही विभिन्न नराम्रा मिठा तिता घटनाहरू जीवनका, त्यो एकातिर, अर्कोतिर चाहिँ स्पिरिचुअल प्र्याक्टिस, आध्यात्मिक प्र्याक्टिस जसले चाहिँ ती चिजहरूलाई समन गर्नको लागि हामी गर्छौँ, या योगिक प्र्याक्टिस जसले चाहिँ त्यो रोगहरूलाई समन गर्नको लागि हामीले केही प्र्याक्टिस गर्छौँ। कहाँ चाहिँ त्यो कुन पल्ला भारी हुन्छ होला, कर्मको होइन, फेटको, भाग्यको, या हामीले त्यो रोगलाई साँच्चै योगबाट निदान नै गर्न सक्ने अवस्था कस्तो हुन्छ, त्यो हजुरले कस्तो देख्नुभएको छ?
मैले आफ्नो तरिकाले भन्नु पऱ्यो यो चाहिँ, यो कुरा चाहिँ है।
स्योर।
एउटा कुरो भनेको कर्म, जस्तै अब लिएर आएको पनि त केही गरेको र कर्मै लिएर त लिएर आउने होला नि होइन, त्यसै त हुँदैन, त्यस कर्मको ऊ त भोग्नै पर्यो। अनि अर्को भनेको दुःख निवारण चाहिँ छ नि त योगमा, त्यसले निवारण त गर्छ, फेरि त्यो पनि एउटा मान्नु पर्यो। भनेपछि एउटा भनेको अवसर हो उसलाई आध्यात्मिक यात्राको लागि, त्यो आध्यात्ममा जोडेर हेर्दाखेरि त हरेक दुःख त अवसर हुन् आध्यात्मिक यात्राको लागि जाने हो भने होइन। अब शरीरको रोग भनेको बाधक त बन्दैन कि, शरीर स्वस्थ बनाउनु भनेको सजिलो हो, तर शरीरको रोग भए पनि साधना त गर्न सकिन्छ नि त, हुँदा शरीर रहँदासम्म त। त्यही भएर काट्न पनि सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ कृपा पनि हो, गुरुको कृपा है। अर्को भनेको उसले दिने कर्म। अब कर्म पहिल्यै गल्ती नै गरेर गल्ती भनेको अब रोग आएको छ भने त केही न केही मिस्टेक नगरिकन त आउँदैन। यति चाहिँ बुझ्यौँ होइन हामीले।
पूर्वजन्मको चाहिँ कर्म पनि केही नराम्रो भएरै त्यो रोग आयो होला।
अब रोग आएको त राम्रो कर्मले त आएन होइन, दुःख पाउनलाई त अगाडि केही गरेको हुनुपर्छ, केही मिस्टेकले दुःख पाइयो।
आएन आएन, केही मिस्टेक भयो,
यति त हामीले कर्मले सिद्धान्तले यति चाहिँ हामीले बुझेको छौँ, कर्मले पाइन्छ भन्ने थाहा छ, कर्मको फल आउँछ भन्ने थाहा छ होइन।
बुझियो।
हाम्रो हातमा छैन, कर्मको फल त आउँछ, हामीले सोचेको जस्तो होला नहोला, तर कर्म गरेको फल आउँछ होइन। अब यहाँ आसक्ति चाहिँ राख्नु भएन। मैले रोग मलाई आयो, मैले भएको जस्तो भएन भन्ने खालको हुनु भएन। त्यसमा चाहिँ अब हुनु भएन भने हुन्छ, अब मनले त भइहाल्छ किन मैले यो पाएँ भन्दा। एउटा भनेको आध्यात्मिकलाई बुझ्नु पर्यो, मैले काहीँ मिस्टेक गरेर छु कि होइन, पहिला केही न केही भएर अझ सानो रूपमा रोग आएर म आएँ, यो जीवन पाएँ, अब यो जीवन चाहिँ अवसर हो जीवन जिउनको लागि। अनि यो झन् योग अभ्यास मैले गर्नै पर्छ, काट्न सक्छु भनेर हेर्नु पऱ्यो। काट्न चाहिँ सकिन्छ, यति चाहिँ भन्छु म, काट्नै नसकिने चाहिँ नहोला। उदाहरणहरू पनि हामीले कति देखिरहेको छौँ होइन, कति मान्छेहरूलाई कस्तो कस्तो भयानक रोगहरू लागिरहेको हुन्छ, पछि अब योग अभ्यासहरू या उसको आस्था, गुरुप्रतिको आस्था, भगवान्प्रतिको आस्थाले कति रोगहरू गएको पनि देखिरहेको हुन्छ। यति नै बुझौँ अहिले।
उदाहरणको लागि भन्नुहोस् न, कस्तो कस्तो समस्या भएको व्यक्तिहरूको जीवनमा चाहिँ योगबाट परिवर्तन आएको छ?
कस्तो कस्तो व्यक्तिको जीवनमा भएको छ भनेको त
कस्तो कस्तो समस्या भएको मान्छेहरू,
समस्या त अब आधा के अरे उसले आएको समस्याको कुरा गर्नु हो भने शारीरिक रूपमा को देखेको र मानसिक रोगको त हो नि हामीले देखिने गर्ने त होइन, शारीरिक र मानसिक।
रोगहरू?
अब अरू भनेको त त्यसपछि अझ जोडिने कुराहरू हो कि उसले देखाएको व्यवहारले देखेको, समाजले देखेको होइन। अनि उसको जीवन चाहिँ शारीरिक र मानसिक सन्तुलन आउने बित्तिकै अरू सन्तुलनहरू आइरहेको हुन्छ। अब सन्तुलनको अभ्यास चाहिँ हुन्छ। अब शरीरको रोगको पनि अलिकति बलियो बन्ने हो।
त्यो शरीरकै रोगको कुरा सोध्न खोजेको मैले, कस्तो कस्तो रोगहरूसँग सम्म ठिक भएको छ?
ठिक भएको अब हामीले नसर्ने रोगहरूको देखिरहेको, जस्तै क्यान्सरको रोगहरू, यो चाहिँ सुनेको हो होइन। मैले अब क्यान्सरको ठिक भएको भनेर पनि इन्टरभ्यूहरू हेरेको हो, सुनिएकोमा चाहिँ आएको छ, या रोगहरूको निवारण भएको भनेर देखिएको छ। मेरो अनुभवमा यसलाई यो मान्छेलाई यति यो भयो भन्दा चाहिँ कस्तो व्यक्ति चाहिँ भेटेको छु भनेदेखि क्यान्सरको विभिन्न स्टेज पार गरेको, तर अब उसको साधनाले चाहिँ फेरि नर्मलमा आएको त्यस्तो व्यक्तिहरू चाहिँ भेटेको छु। अब एउटा त्यो पनि भयो। अर्को भनेको शरीर पनि, शरीर अब दुब्लो पातलो खिक्रेको परेको, आफ्नो शरीरमा बल एनर्जी नै नभएको जस्तो पनि योग साधनाको अभ्यासले उसकोमा चमकता बढेको, बलियो भएको, उसले चाहेका कुराहरू पुरा गरेको पनि देखिएको छ होइन। मानसिक रूपमा पनि व्यक्ति फरक भएको कि, अनि कर्म पनि सामान्य कर्म गरिरहेको जीवनमा परिवर्तनहरू आएको मान्छेहरू पनि छन्। यो त हुँदो रहेछ, यो चाहिँ हुन्छ नै, यति चाहिँ म भन्छु।
हजुरले आफ्नो समाजमा आफ्नो नाता या आफ्ना परिवार या वरिपरि या आफूसँग सँगै पढेका साथीहरू जो हुनुहुन्छ तपाईँसँग ब्याचलरमा प्लस टूमा पढेका साथीहरू हेर्दा र आफूलाई हेर्दा कस्तो फरक पाउनुहुन्छ? योगको कारणले हजुरको जीवनमा फरक के भयो, त्यस्तो के देख्नु भएको छ?
योग गर्छु। योग गर्दाखेरि मलाई त्यति धेरै टेन्सनै छैन जस्तो लाग्छ। भोलि के हुन्छ भन्ने म अलि सोच्दिनँ। अरूले धेरै सोचेको थिएँ केही नै हुँदैन भन्ने अलि आनन्दले हिँडेको जस्तो देखिन्छ अरूको अगाडि। अलि त्यो चाहिँ अब म आनन्दित छु भन्दा नि अरूले त्यो फिल गरिसकेको कि यसलाई केही मतलब छैन, आनन्दले हिँडेको छ भनेको चाहिँ देखिन्छ। किनभने त्यति धेरै भोलिको टेन्सन लाग्दैन। अलिअलि नलाग्ने भनेर मलाई टेन्सन नै छैन भन्दा पनि त्यस्तो भोलिले सताउँदैन, यसपछि के हुन्छ भन्ने पनि धेरै लाग्दैन। अनि सङ्ग्रहको पनि त्यस्तो गर्न पनि आवश्यक नलाग्ने होइन, जति पाएको छ पाइ त राख्छ, यो पाइन्छ जस्तो लाग्ने। अझ अनि पोजिटिभ कुराहरू धेरै आउने, सकारात्मक नै आउने, अनि अरूलाई पनि सकारात्मकप्रति मोटिभेट गर्ने खालको एउटा माहौल बन्ने आफू जाँदाखेरि, त्यो चाहिँ मैले आफूलाई पाइरहेको जस्तो लाग्छ कि। यसो मैले चाहिँ अलिकति सपोर्टिभ गर्दाखेरि सकारात्मक भयो भने सपोर्टिभ गरिदिने हो, केही छैन केही भइरहेछ कसैलाई नि केही हुँदैन भनेर भनिदिने हो, या अलिकता मान्छेलाई उत्साह, मलाई सङ्गत गरिरहँदाखेरि चाहिँ उत्साह पाओस् त्यो व्यक्तिले भन्ने जस्तो चाहिँ सायद पाउँछन् जस्तो लाग्छ र मैले पनि त्यो गर्नुपर्छ जस्तो कर्तव्य पनि लाग्छ कि।
पोस्चर्सहरू विशेष गरेर चाहिँ योगका आसनहरू र प्राणायामका विधिहरूबाट हाम्रो समाजमा भएका मूलभूत रोगहरू जुन छन् नि ती रोगहरूमा कुन कुन रोगमा कुन कुन आसनहरू एकदमै सम्झिनु पर्ने, काम लाग्ने चिजहरू हुन्छन्, थोरै भनिदिन सक्नुहुन्छ?
हजुर। हजुर हुन्छ। जस्तै अब ढाड दुख्ने समस्या छ भनेदेखि चाहिँ होइन, अब कतिको ढाड दुखिया छ त्यसलाई चाहिँ अब सलाभासनाहरू, पछाडिबाट खुट्टा लगेर गर्ने सलाभासना, भुजङ्गासना गर्ने, अनि मत्स्यक्रीडा आसनहरू गरेर, अनि बालासनमा बसेर यस्तो सामान्य यस्तो गरेर गर्न सकिन्छ। ऊर्जा, अब ऊर्जा बढाउनलाई गर्ने प्राणायामहरू होइन, जस्तै ऊर्जा एकदम लो भइरहेको छ होइन, दिक्क लागेको छ नि एकछिन कपालभाती भस्त्रिका गराएर अलिकति उ गरेर पछि यहाँनिर फेरि ब्यालेन्समा ल्याउनको लागि नाडी शोधन गर्ने बित्तिकै व्यक्तिमा अलिक शान्तपन आइसकेको त्यो रोगमा पनि हुन्छ। मानसिक रूपमा पनि मान्छे आयो भने चाहिँ सुरुमा कपालभाती गराउने, भस्त्रिका गराउने, फास्ट ब्रिदिङहरू गराउने, अनि बिस्तारै पछि अब शान्त खालको ब्रिदिङहरू होइन, ब्यालेन्सिङ ब्रिदिङहरू गराउने, प्राणायामहरू गराउने। प्राणायामले पनि भयो, आसनले पनि अब एउटा भनेको नियमित अभ्यास चाहिँ गर्नु पर्यो। एक दिन गरेर मात्रै हुँदैन, आज एक दिन गऱ्यो भोलि गऱ्यो भन्दाखेरि अब टाउको दुखिरहेको छ भने पनि अब अलि शान्त बस्ने खालका होइन, के अरे नर्भस सिस्टम, जुन हाम्रो नर्भस सिस्टम चाहिँ एक्टिभ भएर चाहिँ सिम्पाथेटिक नर्भस सिस्टम एक्टिभ भइसकेपछि चाहिँ अलिकति तनावका हर्मोनहरू बढ्न थाल्छन्। त्यसलाई कुल डाउन गराउनको लागि चाहिँ अब योगिक ब्रिदिङहरू हातमा राखेर आफूले ब्रिदिङहरू गर्ने, त्यो गर्दाखेरि बित्तिकै मन शान्त एकैछिनमा हुने, भ्रामरी प्राणायाम गर्ने, भमराको आवाज गुन्जन गर्दा गर्दै भित्रको गुन्जन फिल गर्दै बिस्तारै शान्त हुने, माइन्ड अलिकता शान्त फिल गर्ने। रिसर्चहरूमा पनि यस्तो देखिरहेको हुन्छ, एक घन्टाको रिसर्च होइन, त्यस्तोमा चाहिँ रिजल्टहरू देखिरहेको हुन्छ। योगको अभ्यासमा चाहिँ एउटा कुरा कस्तो छ भने मान्छेले यो गरेर यो च्वाट्टै ठिक हुन्छ भनेर भन्नुहुन्छ नि, त्यसमा चाहिँ म के भन्छु भनेदेखि रिसर्च नै कमी छ हाम्रो। अब पढ्ने विद्यार्थी रिसर्च कसले गर्छ, पढ्ने विद्यार्थीहरूले गरिरहेको हुन्छ, पेपरहरू निकाल्छन्। अब के अनुभवमा आएको मान्छेले अब लामो अनुभवको हो, तर मान्छे अलि दिन गराएर चाहिँ यो हुन्छ भनेर भन्नुभन्दा चाहिँ होइन, रिसर्च चाहिँ अझ गर्न बाँकी छ, अझ अझ रिसर्चको ठाउँहरू धेरै छन् योगमा चाहिँ।
राइट राइट, ठिक भन्नुभयो। रिसर्च नै गहन गहन रिसर्च भएको छैन।
अब अझ कसैलाई रिसर्च गर्न मन छ भने पनि योगको ठाउँ चाहिँ अलि मजाको छ, मजाले रिसर्च गर्ने उहरू छ, रिसर्च गर्न बाँकी छ, पछिको पिँढीको लागि पनि त्यो हामीले दिन चाहिँ सकिन्छ।
राइट, साह्रै
यो अनुभवले बिस्तारै बिस्तारै दिँदै जान सकिन्छ जस्तो लाग्छ कि। मान्छेहरूलाई कस्तो छ, एउटा रोगको समस्या भइरहेको हुन्छ, अर्को रोग पनि हुन्छ कि, अनि एउटामा गर्न मिल्ने एउटामा गर्न नमिल्ने हुन्छ, त्यो चाहिँ बुझ्नुपर्ने रहेछ। यो भनिरहँदाखेरि चाहिँ म योग अभ्यासमा 5वटा कोषबाट नै गएर गर्ने विधिहरू प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। अब मान्छेलाई कुनै विशेष एउटा रोग लागेको छ भनेदेखि उसको अरू रोग छ कि छैन त्यो पहिला हेर्नु पर्यो।
राइट।
अनि त्यसपछि 5वटा कोष हुन्छ नि, 5वटा कोषको।
मूल रूपमा जस्तो सुगर जस्तो रोग जुन छ नि, सुगरको लागि चाहिँ
हजुर हजुर हजुर। सुगरको लागि चाहिँ अलि एक्सर्साइज खालको गर्नुपर्छ, फिजिकल्ली एक्सर्साइज गर्नु पर्यो, पसिना आउनु पर्यो।
फिजिकल्ली चाहिँ पसिना आउनु पर्यो।
अनि त्यसपछि अब मैले 5वटा कोषको कुरा गर्छु, त्यसपछि त्यसमा भन्छु है।
ठिक ठिक ठिक।
जस्तै अब अन्नमय कोषबाट गर्नु पर्यो, खानपानको कुरा भन्छ। अन्नमय शरीर देखेको शरीरबाट चाहिँ सुरु गर्ने हो, शरीरलाई बलियो बनाउने, शरीरको अनावश्यक फ्याटलाई फाल्ने, अनि अब ब्लडको सर्कुलेसन बढाउँदै जाने, त्यस्तो किसिमको एक्सर्साइजहरू पनि गर्नु पर्यो, त्यो किसिमको आसनहरू पनि गर्नु पर्यो। अनि खानपिनमा पनि त्यस्तै त्यस्तै किसिमको जस्तो रोग लागेको छ त्यो किसिमको खानपिन खानु पर्यो। शरीर अन्नमय शरीर जुन यो अन्नबाट बनेको देखिएको शरीरलाई नै काम गर्नु पर्यो। तर त्यस्तो गर्ने बित्तिकै मान्छेको निवारण हुँदैन कि, त्यसको लागि हामी जानुपर्छ प्राणमय कोषमा पनि जानु पर्यो, प्राणको ऊर्जाको लेभल पनि हेर्नुपर्छ होइन, प्राणलाई बढाउने किसिमका ऊर्जाको लेभलहरू, त्यसको मुद्राहरू, यसको प्राणायामहरू गर्न सकिन्छ।
राइट। ठिक।
अनि अर्को भनेको मनोमय कोष। मनोमयमा अब सत्सङ्ग गर्नु पर्यो, काउन्सिलिङ गर्नु पर्यो, राइट किसिमको हुनु पर्यो, उसको भिडभाडमा विचारहरू कस्तो आउँछ त्यो विचारमा सही विचारमा ल्याउनु पर्यो होइन, अनि हुनु पर्यो।
ठिक। मेन्टल्ली ऊ स्टेबल हुनु पर्यो।
अनि मनोमय कोषमा आइसकेपछि विज्ञानमय कोषमा पनि अब राइट तरिकाले ज्ञान लिइसकेपछि सत्य के सत्यको राइट रङको थाहा हुनु पर्यो मेन भनेको।
के ठिक हो के बेठिक हो।
अनि कल्पनाबाट गरिएको कुरा भन्दा पनि त्यो अनुभूति छ कि छैन त्यो कुरा चाहिँ मन इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अनि अब आनन्द, कर्म, सेवा होइन, सेवा मेन भनेको चाहिँ मलाई सबैभन्दा एउटा रोग लागिसकेपछि केही रोग छ भनेदेखि चाहिँ सेवा पनि त्यति नै धेरै इम्पोर्टेन्ट रहेछ कि अरूलाई गर्ने सेवा। त्यसले चाहिँ मनको आनन्दको ब्लिसमा पुर्याइदिइहाल्छ। त्यसले चाहिँ अनि हेर पाँचवटै कोषमा गएर काम गर्ने बित्तिकै अनि व्यक्ति चाहिँ तब चाहिँ स्वस्थ बन्छ, उस तयार पनि हुन्छ, आध्यात्मिक यात्राको लागि तयार पनि हुन्छ भनेर चाहिँ यसरी काम गर्नुपर्ने रहेछ।
पुऱ्याइहाल्छ। राइट। साह्रै सुन्दर, साह्रै सुन्दर।
कर्मयोग पनि भयो एउटा धेरै इम्पोर्टेन्ट कुरा होइन। हामीलाई आसक्त छ कि आफ्नो गरेको कर्ममा चाहिँ जहिले पनि आफ्नो अनुसारको फल आउनुपर्छ, मैले भनेको जस्तो भएन भनेर त्यहाँ रोग, अब स्ट्रेसको कारणले रोगहरू आइरहेको हुन्छ धेरै, अनि आफूले भनेको जस्तो भएन। अब त्यसमा चाहिँ कर्मयोगको गर्ने, जसले कर्मयोगको काम गर्दै मेन ध्यान दिनुहुन्छ। हामी धेरै सजिलो छ भन्छौँ कर्मयोग होइन, तर आफ्नो गरेको कर्मप्रति आसक्ति नराखिकन गरेका कर्महरूप्रति समभाव राख्नलाई पनि त्यति नै गाह्रो छ। त्यसको अभ्यास चाहिँ इम्पोर्टेन्ट छ। म रोगसँग पनि यो कुरा जोडिएको कि त्यति धेरै इम्पोर्टेन्ट रहेछ। मान्छेले चाहिँ रोगको कुरामा चाहिँ सिम्पल कुराहरू मात्रै लिएर आइरहेको हुन्छ होइन, तर हामीले गरेको हाल्ने विचार, खानाको जस्तै विचार पनि हो। विचार कस्तो विचार, कस्तो सङ्गत गरिरहेछौँ होइन, सङ्गत एउटाको गरिरहेको छ अनि फल अर्कोको चाहिरहेको छ भनेर पनि हुँदैन। सङ्गत पनि त्यही अनुसारको हुनु पर्यो। अनि आफूले गर्ने कर्म कस्तो छ, कर्मयोगी चाहिँ भन्नु पर्यो। अनि त्यो भएपछि चाहिँ अनि सबैतिरबाट चाहिँ व्यक्ति स्वस्थ बन्दै भन्दै भन्दै जान सक्छ।
बिल्कुल, साह्रै सुन्दर। Thank you very much. साह्रै खुसी लाग्यो, हजुरले धेरै मिठा मिठा कुराहरू बताइदिनु भयो। हजुरलाई सुनेर आजको युवा धेरै मोटिभेटेड हुन्छ। मूल रूपमा हजुरले जुन तरिकाले एउटा सफल सुन्दर जीवन बाँचिरहनु भएको छ, त्यो जीवन बाँच्ने अरूलाई पनि प्रेरणा मिल्छ।
हुन्छ।
हामीले कति धेरै मिठा कुराहरू बतायौँ। विशेष गरेर चाहिँ आजका युवाहरू जो विदेश बढी गइरहेका छन्, उनीहरूले पनि हजुरबाट धेरै कुरा सिक्न सक्ने भयो। अन्तमा हजुरले थप केही बताउन चाहनुहुन्छ, त्यस्तो मैले सोध्न बिर्सेको केही छ भने बताइदिनुहोस्।
मलाई आफू योग अभ्यासी भएर चाहिँ अब हजुरले विदेश गइरहेको अबको युवाहरू, आफू अब युवा भएर यो क्षेत्रमा लागिरहँदाखेरि चाहिँ कस्तो भनेदेखि सबै व्यक्तिको लागि काम लाग्ने, सधैँभरि काम लाग्ने, वृद्ध अवस्थासम्म काम लाग्ने, आफ्नो शरीर चलाएर केही कर्म नगर्ने अवस्थामा जब पुगिन्छ तब पनि काम लाग्ने विद्या चाहिँ योग विद्या नै हो। योगलाई अगाल्नु होइन, अरूलाई सिकाउनै पर्छ भन्ने छैन, आफ्नो लागि भए पनि योग गर्नु होइन, आफ्नो लागि भए पनि योग गर्नु।
आफ्नो लागि, बिल्कुल बिल्कुल हो नि।
अनि अब सुरुमा सिक्दाखेरि कुनै शिक्षकको आवश्यक पर्छ, पछि आफै गर्ने साधना नै हो। अझ आध्यात्मिक यात्राको लागि त अझ गुरु चाहिन्छ। गुरुको शरणमा गएर गुरुले लिएको विद्याबाट, दिएको विद्याबाट आफ्नो साधनालाई अगाडि बढाउनु त्यो सधैँभरि चाहिन्छ। त्यसरी चाहिँ शरीर पनि स्वस्थ, मन पनि स्वस्थ, आध्यात्मिक रूपमा पनि स्वस्थ भएर अगाडि बढ्न सकिन्छ भन्छु म।
Thank you very much for your time. आउने जीवनमा हजुरको व्यावसायिक र आध्यात्मिक साधनाको जीवन सफल होस्, हाम्रो शुभकामना है त।
हुन्छ, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हवस् दर्शकवृन्द, कार्यक्रममा बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subas Agam.